जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा गहिरैमा गएर समीक्षा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनले केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष बनायो। उहाँले ह्याट्रिक गर्नुभएको छ एमालेमा। अब एमाले कसरी अगाडि बढ्ला, देशको राजनीति कता जाला, चुनाव होला कि नहोला, संसद पुनर्स्थापना कि निर्वाचन, बहस जारी छ। दलहरूको बीचमा विवादहरू छ, आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि। हरेक समस्याका समाधानका उपायहरू के हुन सक्छन्? आजको कार्यक्रममा हाम्रो बीचमा गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। मामा आराम हुनुहुन्छ? ठिक छ?
ठिक छ, धन्यवाद ऋषिजी।
अब तपाईँको बारेमा कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेकै बारेमा म कुरा गर्न चाहन्छु। केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्नुभयो, ह्याट्रिक गर्नुभयो। तपाईँको चाहना थिएन, तपाईँ भित्री रूपमा अध्यक्ष नबनोस् भन्ने पक्षमा हुनुहुन्थ्यो, अध्यक्ष बन्नुभयो, शुभकामना दिनुभयो, बधाई दिनुभयो।
मैले पहिलो कुरा त तपाईँकै यो च्यानल हैन, यो मिडिया मार्फत तेस्रो कार्यकाल नेकपा एमालेको अध्यक्ष हुनुभएकोमा केपी शर्मा ओलीज्यूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। मैले आजै मात्र सामाजिक सञ्जालबाट यो नवनिर्वाचित केन्द्रीय कमिटी र सबैलाई बधाई शुभकामना दिएको छु।
अब तपाईँ र केपी शर्मा ओलीको सम्बन्धको कुरा गर्ने हो भने लामो छ, किनभने तपाईँले धेरै पटक उहाँलाई साथ दिनुभयो, अध्यक्ष पनि बनाउनु भयो, प्रधानमन्त्री पनि बनाउनु, तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तर अहिले तेस्रो पटक अध्यक्ष बन्दाखेरि तपाईँले टेलिफोन गरेर केपी शर्मा ओलीलाई बधाई चाहिँ किन नदिनु भएको कारण के हो?
होइन, टेलिफोन गरेर बधाई दिँदा व्यक्तिलाई मात्रै हुन्छ, एकजनालाई मात्रै जानकारी हुन्छ होइन। अब सामाजिक सञ्जालबाट सार्वजनिक माध्यमबाट हुँदा सबै नेपाली दाजुभाइ दिदीबहिनी दुनियाँले थाहा पाउने कुरा हो होइन। उस्तै हो, सामाजिक सञ्जालबाट बधाई दिनु र फोन गरेर बधाई दिनु उस्तै हो।
तर नेपाली राजनीतिमा मदन भण्डारी, विद्यादेवी भण्डारीको कुरा गर्ने हो भने जनताको बहुदलीय जनवादको प्रणेता भनेको मदन भण्डारी हो। एमाले उहाँकै नीतिमा अगाडि बढिराखेको छ। तर आज केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्दाखेरि अब एमालेलाई घाटा हुन्छ कि नाफा हुन्छ, त्यहाँबाट सुरु गर्न चाहन्छु।
अब यसलाई अलिकति विगततर्फ फर्केर हेर्दाखेरि नेकपा एमाले एउटा के सैद्धान्तिक व्यवस्थापन गर्न खोजेको थियो नेतृत्वको बारेमा भने र विधानमा पनि व्यवस्था गरेको पहिलो कार्यकारी नेता माथिदेखि आधारभूत तहसम्म नै दुई कार्यकाल गर्ने, दुई कार्यकाल त्यसरी व्यवस्था गर्यो भने नेतृत्व हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ र पार्टीभित्र चाहिँ स्वस्थ ढङ्गले स्वच्छ हिसाबले लोकतान्त्रिकरण हुन्छ भन्ने मान्यता राखेर त्यो व्यवस्था गरेको हो। तर अहिले यो दुई कार्यकाल सकेर आउँदाखेरि अब हामीले पनि अपेक्षा के गरेका थियौँ भने उहाँले दुई कार्यकालपछि नेतृत्व चाहिँ ह्यान्डओभर गर्नुहुन्छ भन्ने हामीले सोचेका थियौँ। तर उहाँले विधानै संशोधन गरेर तेस्रो कार्यकालको लागि आफू आउने भन्नुभयो। त्यसो हुँदाखेरि त्यसलाई अरू हिसाबले हामीले व्याख्या विश्लेषण गरिरहनुभन्दा पनि मान्यताको हिसाबले त्यो हामीले कुरा उठाएका थियौँ। तर उहाँले अब उहाँको पनि पहिले त्यो मान्यता थियो, तर त्यति हुँदाहुँदै पनि उहाँले त्यसलाई अस्वीकार गरेर विधानै संशोधन गरेर आफू नै तेस्रो कार्यकाल पनि हुने भन्ने जुन विचार गर्नुभयो। र अब फेरि कम्युनिस्ट पार्टीहरूमा के हुन्छ भने अब जो बसिराखेको हुन्छ सत्तामा, अब उसले पार्टीको सत्ता त प्रयोग गरिहाल्छ, त्यो सबै कुराले उहाँलाई फेभर गर्यो। मलाई लाग्छ अब उहाँले देशको लागि, जनताको लागि, पार्टीको लागि राम्रै गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले।
अब एमालेको 11औं महाधिवेशनमा प्रतिनिधिहरूले जसरी केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनको लागि अधिकांशले मतदान गरे र तपाईँको उम्मेदवार ईश्वर पोखरेल पराजित हुनुभयो। तपाईँको चाहना थियो केपी शर्मा ओलीले अध्यक्ष बन्नुहुन्न, उहाँले नेतृत्व हस्तान्तरण गर्नुपर्छ र ईश्वर पोखरेललाई अध्यक्ष बनाउनुपर्छ भनेर तपाईँले लबिङ गर्नुभएको थियो, दबाब पनि दिनुभएको थियो। ईश्वर पोखरेलले जसरी हार्नुभयो नि, तपाईँले नसोचे जस्तो कम मत ल्याउनु भयो नि, किन, के कारणले?
यसमा के हुन्छ भने अब दबाब र लबिङ भन्दा पनि हामीले सैद्धान्तिक मान्यता राखेको हो, राजनीतिक मान्यता राखेको हो र त्यो अनुसार सम्बन्धित नेतृत्वलाई, पात्रलाई हामीले कुराकानीहरू गरेको हो। अब मैले योभन्दा अगाडि पनि तपाईँहरू जस्तै आम सञ्चार माध्यममा भनेको थिएँ कि उम्मेदवार प्रतिस्पर्धा गर्न सबै मापदण्ड पुगेकाहरू स्वतन्त्र छन्, गर्न सक्नुहुन्छ र उहाँहरूप्रति सबैप्रति हाम्रो सद्भाव छ, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् भनेर मैले भनेको थिएँ। र स्वस्थ प्रतिस्पर्धामा भाग लिनेहरू सबैप्रति मेरो उत्तिकै सद्भाव छ। त सैद्धान्तिक रूपमा हामीले पहिलादेखि नै दुई कार्यकालको कुरा गरेको हुनाले तपाईँहरूलाई यो लाग्यो कि फलानु र
होइन, विद्यादेवी भण्डारीले ईश्वर पोखरेललाई साथ दिनुभयो, सहयोग गर्नुभयो, तर चुनाव जित्नु भएन, अध्यक्ष बन्नु भएन।
लबिङको कुरा गर्नुभयो, लबिङको कुरा होइन, दबाबको कुरा भन्दा पनि हामीले जुन मान्यतालाई अगाडि सार्यौँ त्यो मान्यता चाहिँ एकदमै व्यवहारिक छ भन्ने हामीलाई लागेर मैले चाहिँ त्यही मान्यतामै अडान राखेको हो।
अनि तपाईँ एउटा अडानमा हुनुहुन्थ्यो, त्यो अडान त अब सकियो भनौँ न, किन केपी शर्मा ओली अध्यक्ष बनिसक्नुभयो होइन।
होइन, अहिले सकियो कि सकियो, तर पनि अहिले पनि मेरो मान्यता त त्यही त हो नि।
तेस्रो पटक पनि उहाँले त अध्यक्षमा त अधिकांशले साथ दियो नि त, ह्याट्रिकै गर्नुभयो, यति धेरै मत ल्याइदिनु भयो कि ईश्वर पोखरेललाई त उहाँले लज्जास्पद रूपमा हराइदिनु भयो नि त।
होइन होइन, जित्नुभयो त्यो बेग्लै कुरा हो कि त्यसलाई तपाईँले त्यसरी बुझ्नु हुँदैन। यो पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा हो। अब कोही पनि प्रतिस्पर्धा नगर्ने भन्ने खालको कुरा पनि थियो, त्यसमा प्रतिस्पर्धा भयो। त्यसले पार्टीभित्र चाहिँ पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण मा चाहिँ टेवा पुगेको छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अब कसैले आफ्नो मान्यता बदलेर अर्को मान्यतामा गए त्यो बेग्लै कुरा हो, तर मैले चाहिँ आफ्नो मान्यता अहिले पनि बदलेको छैन। त्यसो भएकोले त्यसमा म त्यति प्रवेशै गरिनँ।
होइन, ईश्वर पोखरेलले सर्वनाक रूपमा हार बिहोरेपछि अब एमाले पार्टी फुट्छ कि एक भएर जान्छ त? त्यसो भए तपाईँलाई के लाग्छ?
पहिलो कुरा त यो सर्वनाक भन्ने शब्द नै तपाईँ प्रयोग नगर्नुहोस् होइन। पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा हो, मैले पार्टी सत्ताको पनि कुरा गरिसकेँ। र अब जहाँसम्म भावी दिनको कुरा हो, आगामी दिन म नेकपा एमाले हार्दिक रूपमा एकताबद्ध सुदृढ भएर देशका समस्याहरू समाधान गर्नको लागि जान्छ भन्ने अपेक्षा गर्छु। अब यो कुरा चाहिँ नेतृत्वमा भर पर्छ।
केपी शर्मा ओलीले सबैलाई मिलाएर लिएर जान सक्नुहुन्छ कि पार्टीभित्र फेरि उहाँ पूर्वाग्रही भएर पराजित भएकोलाई चाहिँ भित्तामा पुर्याउने गरी काम गर्नुहुन्छ भन्ने सङ्केत त देखिन थालेको छ। जस्तो शपथ ग्रहण समारोहमा पनि उहाँले ईश्वर पोखरेललाई निम्ता दिनु भएन, केन्द्रीय समितिको बैठकमा ईश्वर पोखरेल आफै जानु भएन हिजो। त्यसले त शुभ सङ्केतहरू त देखिएन नि, पार्टीभित्र द्वन्द्व विवादहरू बढ्ने देखियो नि।
होइन, प्रमुख पदमा भएको नेताले सबैलाई समन्वय गरेर हार्दिक रूपमा र सम्मानजनक व्यवहार गर्नुपर्छ भन्ने म मान्यता राख्छु। मेरो उहाँहरूलाई त्यही एउटा सुझाव पनि रहन्छ। तर अहिले नै हामी एउटा निष्कर्षमा पुग्नु हुँदैन कि अब भेदभावपूर्ण व्यवहार हुन्छ, राम्रो हुँदैन भनेर अहिले नै हामी निष्कर्षमा पुग्नु हुँदैन। हामीले केही समय पर्खिनु पर्यो, हेर्नु पर्यो। हामीले भनेको सबैले पर्खिनु पर्यो, हेर्नु पर्यो। र अब दुवै ढङ्गबाट फेरि यस्तो हुन्छ नि त, एक हातले ताली बज्दैन भन्ने कुरा हुन्छ।
अब दुवै हातले ताली बज्छ। त्यसो हुँदाखेरि प्रमुख नेताले मात्रै पनि एक्लैले ताली बजाउन सक्नुहुन्न, अर्को नेताले मात्रै पनि एक्लैले ताली बजाउन सक्नुहुन्न, दुई हातले नै ताली बजाउनु पर्छ।
होइन, तपाईँले चिन्नुभएको, तपाईँले सँगै काम गर्नुभएको केपी शर्मा ओली विरोधीहरूलाई निमिट्यान्न पार्ने, भित्तामै पुर्याउने गरी रणनीति बनाउन एकदम खप्पिस नेता हो। र ईश्वर पोखरेललाई अब उहाँले पार्टीमा कुन किसिमको जिम्मेवारी दिनुहुन्छ त्यो हेर्न बाँकी छ।
हेर्न बाँकी छ।
र तपाईँ भनिरहनु भएको छ एमाले फुट्दैन, एमाले फुटाउनु हुँदैन। केपी शर्मा ओलीले एमालेलाई एक राख्न सक्नुहुन्छ, तपाईँलाई विश्वास छ?
अहिले म नेकपा एमालेबाट नै यहाँसम्म आइपुगेको हुँदाखेरि मैले नेकपा एमालेको हिसाबले भन्दा एमाले फुट्नु हुँदैन, एमाले एकताबद्ध भएर देश र जनताको सेवामा समर्पित हुनुपर्छ भन्छु। यति मात्रै होइन, पार्टी गठन गरेर बसेका अरू पनि पार्टीहरू होइन, सबै एकताबद्ध भएर नै देश र जनताको सेवामा लाग्नुपर्छ।
ईश्वर पोखरेलको प्यानलबाट दुईजना मान्छेले चुनाव जिते, उपाध्यक्षमा गोकर्ण विष्ट, उपमहासचिवमा योगेश भट्टराई। अरू सबैले हारे। कसैले सोचेको थिएन यस्तो हुन्छ, विद्यादेवी भण्डारीको प्यानलबाट उठेका मान्छेहरूले पनि चुनाव हार्ने एमालेमा। तपाईँ पनि त्यति कमजोर हुनुभएछ।
त्योभन्दा पनि म के भन्छु भने यसलाई हार र जितको रूपमा भन्दा पनि एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा र मान्यता, केही सैद्धान्तिक, केही वैचारिक, केही राजनीतिक मान्यता राखेर प्रतिस्पर्धा भएको हो। त्यसलाई गर्दाखेरि एउटा यो प्रक्रिया हो। अब फलानु प्यानल जित्यो, फलानु प्यानल हार्यो भनेर सधैँ त्यसरी आग्रह पूर्वाग्रह राख्नु हुँदैन। प्यानल भनेका त बदलिरहन्छन्।
होइन, प्यानल त बदलिरहन्छ, महाधिवेशनपछि सबै एक भएर जानुपर्छ भन्ने तपाईँको चाहना छ नि त। तर पनि आजको दिनमा देशको राजनीतिमा र एमालेको भूमिकाको कुरा गर्दाखेरि केपी शर्मा ओली अध्यक्ष बनिसकेपछि अब देशको राजनीति कता जान्छ भन्ने बारे मान्छेहरू अन्यलमा छन् र उहाँले अध्यक्ष भएकै दिन घोषणा गरिदिनु भयो, देश ठप्प पार्छु, आन्दोलन गर्छु। र हारेका मान्छेहरूलाई उहाँले पार्टीमा जिम्मेवारी दिनु भएन भने अर्को पार्टी खोल्नको लागि विद्यादेवी भण्डारीको सहयोग र समर्थन हुन्छ?
अहिले म नेकपा एमालेको विकल्प देख्दिनँ। नेकपा एमालेको विकल्प नेकपा एमाले नै हो। त्यसैलाई नै सुदृढ गरेर समन्वय गरेर जानुपर्छ। तर अहिले भएको नेकपा एमाले जुन नेतृत्व छ उसले राष्ट्रको समस्यालाई पनि समाधान गरेर लैजानुपर्छ। अहिले जुन देशमा चाहिँ राजनीतिक अस्थिरता छ, अलिकति अराजकता छ होइन, र तरल स्थितिमा मुलुक हिँडिरहेको छ, यसलाई लयमा फर्काउनको लागि त नेतृत्वले भूमिका खेल्नुपर्छ, नेकपा एमाले भूमिका खेल्नुपर्छ। र अहिलेको समाधान भनेको म चाहिँ आम चुनावै देख्छु। किनभने संसद विघटन भइसकेको छ। हुन त त्यसमा पनि अब विभिन्न मुद्दाहरू अब सर्वोच्च अदालतमा छन्, सर्वोच्च अदालतमा भएका विषयहरूमा हामी नजाउँ, तर मलाई लाग्छ अहिले हाम्रो देशको समाधान हामीले यो राजनीतिक तरलता जुन छ, अलिकति अराजकता छ, यो तरलता अराजकतालाई लयमा फर्काउनको लागि निर्वाचनमा जानुपर्छ भन्ने लाग्छ। र त्यो भूमिकामा त्यसको अग्रभागमा बसेर नेकपा एमाले, नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ।
तर नयाँ नेतृत्वको घोषणा आइसक्यो, चुनाव होइन, संसद पुनर्स्थापना, त्यसको लागि आन्दोलन गर्ने केपी शर्मा ओलीले भनिसक्नु भएको छ र सुशीला कार्की नेतृत्व सरकारलाई विस्थापित गर्ने, यो सरकारलाई हटाउने।
होइन, यो व्यक्तिगत महत्त्वाकांक्षा र इगोमा गएर देशलाई झन् समस्यामा अन्यलमा चाहिँ पार्नु हुँदैन।
तर संसद पुनर्स्थापना आजको आवश्यकता हो, समस्याको समाधान हो भन्ने एमालेको ठम्याइ छ, निष्कर्ष छ।
दुइटै ढोका खुल्ला गरेको छ नेकपा एमाले। मैले जानकारी पाए अनुसार होइन, संसद पुनर्स्थापना पनि एउटा जस्केलो राखेको जस्तो लाग्छ मलाई चाहिँ। तर मूल ढोका भनेको त आम चुनावै हो,
त्यसो भए एमाले अब निर्वाचनमा जानुपर्छ भन्ने तपाईँको बटम लाइन, तपाईँको दृष्टिकोण, केपी शर्मा ओलीले निर्वाचनमै गएर देशलाई निकास दिनुपर्छ।
जानुपर्छ भन्ने मेरो सुझाव हो, मेरो दृष्टिकोण। र आजको राष्ट्रको समाधान पनि, किनभने नयाँ पुस्ता एकदमै राजनीतिमा आउन चाहिराखेको छ हैन। यो नयाँ पुस्तालाई राजनीतिमा आउन दिनको लागि चाहिँ आम निर्वाचन नै हो।
तर नयाँ पुस्ता देखे नै पदाधिकारीहरूमा, जस्तो 19 जना पदाधिकारीहरूमा युवाहरू त कम छन् त्यहाँ,
होइन, केन्द्रीय कमिटीमा नयाँ पुस्ताको प्रवेश भएको छ हैन, नवयुवाहरूको प्रवेश भएको छ, तर त्यो पनि अलिकति फराकिलो दायरामा जसरी जानु पर्थ्यो त्यो त देखिएको छैन हैन। नवपुस्तालाई जुन फराकिलो दायराबाट ल्याउनु पर्थ्यो त्योभन्दा पनि थोरै सङ्कीर्णतामा त गएको देखिन्छ। मैले परबाट निहालेर हेरिराखेको छु। तर त्यति हुँदाहुँदै पनि नवपुस्ताको लागि ढोकै बन्द भयो भन्ने कुरा चाहिँ होइन। पदाधिकारीको प्रसङ्ग फरक हो, केन्द्रीय कमिटीको प्रसङ्ग फरक हो। केन्द्रीय कमिटीमा गएर अनुभव बटुलेर परिपक्व भइसकेपछि, राजनीतिक चेतको हिसाबले परिपक्व भइसकेपछि नै पदाधिकारीमा जाने हो।
तर 9 जना सचिवमा 1 जना पनि युवा पुस्ता हुन्छ नि, 40 ननागेको पुस्ता आएन, देखिएन नयाँ अनुहार।
ती करिब करिब ऊ हुनेहरू मलाई लाग्छ अध्यक्ष बाहेक उपमहासचिव, उपाध्यक्ष र सचिवहरूमा सबै नयाँ पुस्ता र युवा नै छन्,
युवा नै छन्। विष्णु पौडेल पनि युवा नै हो,
करिब करिब युवा नै भन्नुपर्छ।
शङ्कर पोखरेल पनि युवा नै हो।
शङ्कर पनि युवा नै हो।
त्यसो भए एमाले युवाकै नेतृत्वमा गयो भन्ने तपाईँको निष्कर्ष हो।
योगेश भट्टराई छन्, गोकर्ण विष्ट छन् होइन, अब हिक्मत कार्कीहरू हिजो अनेरा सोबिउको भर्खर काम गरेको, अब शेरधन राईहरू, अब विभिन्न भनौँ न, अब सबैको नाम अब अलि याद त भएन, म लिस्ट लिएर त आइनँ होइन, तर 19 जनामा मलाई लाग्छ
तर तपाईँका मान्छेहरूले हारे, सचिवमा एकजनाले पनि जित्ने, गोकुल बास्कोटाले जित्नु भएन।
होइन, मैले त त्यतिखेर पनि अब 2200 प्रतिनिधि छन् प्लस 1100 जति यिनीहरू उम्मेदवार हुन्छन् होला, ती सबैलाई मेरो शुभेच्छा छ भनेर त्यतिखेर पनि भनेको थिएँ।
तर तपाईँले यसपटक त नयाँ मान्छे आओस्, केपी शर्मा ओलीले हारोस् भन्ने चाहनु भएको थियो नि त, ईश्वर पोखरेल जितोस् भन्ने तपाईँको सुरुदेखि नै स्पष्ट रूपमा तपाईँको अडान र दृष्टिकोण बाहिर आएको थियो नि त।
र अहिले पनि अब उहाँहरू, मैले कोही हार जितको कुरा भन्दा पनि, हेर्नुहोस्, हार जितको कुरा भन्दा पनि मैले चाहिँ नेतृत्व दुई कार्यकालभन्दा प्रमुख नेता अध्यक्षको हुनु हुँदैन भन्ने मैले मान्यता राखेर उहाँलाई मैले एक वर्ष अगाडिदेखि कुरा गरेको हो। मैले यो विषयमा पहिले पनि कुरा गरेको छु सबै सार्वजनिक हिसाबले कि दशौँ महाधिवेशनपछि अब को आउने नेतृत्वमा भनेर जुन चर्चा भयो त्यो वास्तवमा कुरा भएकै दुई कार्यकालको विषयलाई लिएर कुरा भएको हो। उमेर समूहभन्दा पनि दुई कार्यकालको विषय हो। अब यसमा चाहिँ दुई पार्टीको कुरा गर्दा अहिले नेपालमा विद्यमान दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको कुरा गर्दा नेपाली काङ्ग्रेसको चाहिँ विधानमा व्यवस्था छ स्पष्ट, उहाँहरूले अहिलेसम्म बिचबिचमा परिवर्तन गर्नुभएको मलाई चाहिँ थाहा छैन। अब नेकपा एमाले नि त्यही हिसाबमा चाहिँ दुई कार्यकालै विधानमा स्पष्ट राखेको थियो, तर दुई कार्यकाल विधानमा स्पष्ट राख्दा राख्दै पनि फेरि अब त्यतिखेरको तत्कालीन अध्यक्षले चाहिँ विधान संशोधन गर्नुभयो। यो हेर्दा मलाई के लाग्छ भने मैले चाहिँ आम रूपमा यसको चर्चा गर्दाखेरि जसरी महिलाहरूको राजनीतिमा व्यापक सहभागिता गराउन हामीले चाहिँ कानुनी व्यवस्था गऱ्यौँ होइन, एक तिहाई महिला सहभागिता हुने, पार्टीहरू पनि दल दर्ता गर्दाखेरि एक तिहाई महिला हुनुपर्ने भन्ने हामीले व्यवस्था गऱ्यौँ। त्यो भएकोले देशभरि आज महिलाहरू एक तिहाई करिब महिलाहरू विभिन्न प्रतिनिधिहरूमा र त्योभन्दा बढी चाहिँ स्थानीय तहमा लोकल सरकारमा सहभागी हुनुहुन्छ। अब यो कुरालाई हेर्दा मलाई चाहिँ एउटा के शिक्षा प्राप्त भएको छ भने, र म यो तपाईँ मार्फत सबैलाई जानकारी पनि गराउन चाहन्छु कि दलहरूभित्र पनि हामीले आन्तरिक लोकतान्त्रिकरणको कुरालाई, पुस्तान्तरण र हस्तान्तरणको कुरालाई ध्यान दिने हो भने दल दर्ता सम्बन्धी कानुनमै दुई कार्यकालको व्यवस्था गर्नुपर्ने भयो भन्ने मलाई लागेको छ। अब प्रतिनिधि सभाको चुनाव भएर आएको नयाँ प्रतिनिधि सभाले त्यो गरोस् भन्ने म अपेक्षा गर्छु। त्यसो भयो भने अनि मान्छेले धेरै चाहिँ अनेक गुट उपगुट तयार गरेर दोहोरिने तेहोरिने खालका चाहिँ काम गर्नु पर्दैन।
होइन, तपाईँले महिलाहरूको हक अधिकारको लागि तपाईँ लडेको मान्छे हो, तपाईँ त
मेरो कुरा स्पष्ट भएन ऋषिजी, ल भन्नु त मेरो कुरा तपाईँलाई।
अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुँदाखेरि तपाईँ लडेको मान्छे क्या, महिलाहरूलाई अधिकार दिनुपर्छ, महिलाहरूलाई नेतृत्वमा पुर्याउनुपर्छ भने तपाईँ त व्यापक रूपमा लागेको मान्छे, मलाई थाहा छ नि त।
होइन, त्यही त, त्यो त हामीले कानुनी व्यवस्था गरेर ल्यायौँ होइन। हामीले पहिले राजनीतिक लडाइँ लड्यौँ, अब हाम्रो सङ्गठन अनुसार सबैसँग समन्वय गरेर त्यो कुरालाई त्यसको वैचारिक, राजनीतिक होइन, सामाजिक सबै हिसाबले हामीलाई त्यो स्वीकार्यता बढाउँदै हामीले कानुनी व्यवस्था गऱ्यौँ। तर अब पनि मलाई नयाँ पार्टीहरू हुन् अथवा बहालवाला पार्टीहरू हुन्, उनीहरूको लागि पार्टीभित्रको आन्तरिक व्यवस्थापन चाहिँ चुस्त दुरुस्त र गुट उपगुटका प्रक्रियाहरू चाहिँ नचलुन् भन्नको लागि चाहिँ दुई कार्यकाल चाहिँ कानुनी व्यवस्थै गर्नुपर्ने रहेछ भन्ने लागेको छ। यसपटकबाट मलाई त्यो कुरा मनमा आयो, मैले तपाईँ मार्फत सार्वजनिक
अब राष्ट्रपति चाहिँ दुई पटक मात्र बन्न पाउने अनि प्रधानमन्त्री पनि दुई पटक, सबै क्षेत्रमा दुई दुई पटक राख्दा भन्छ क्या। किनभने तपाईँले यो देशको लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हो र संविधान निर्माणमा तपाईँले महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर तपाईँले धेरै बहस गर्नुभयो।
हो। ल, यो संविधानमै व्यवस्था छ। ऋषिजीलाई एउटा कुरा म फेरि स्मरण गराउँछु कि जस्तो राष्ट्रपतिको कार्यकालको कुरा त संविधानमै व्यवस्था छ, जुन नराखे पनि हुन्थ्यो होला होइन, त्यो छ। र अहिले वडा अध्यक्षदेखि नगरका अध्यक्षहरूको पनि, मेयर डेपुटी मेयरहरूको पनि त्यो व्यवस्था छ। भनेपछि पार्टीभित्र चाहिँ किन कानुनी व्यवस्था नगर्ने भन्ने प्रश्न चाहिँ यसपालि उठ्यो। त्यो पनि कसरी भने ओली कमरेडले जसरी चाहिँ अलिकति जिद्दी गर्नुभयो होइन, त्यो हिसाबले हेर्दा चाहिँ कानुनी व्यवस्था गर्नुपर्ने रहेछ भन्ने लागेछ।
होइन, हरेक पार्टीले कार्यकाल दुई कार्यकालै लेख्दा राम्रो हुन्छ, अब विधानै बनाएर जानुपर्छ।
होइन, आफ्नो विधान मात्रै काम लागेन।
एमालेमा त विधान पनि त थियो नि त, विधानमा पनि लेखाएको थियो नि त एमालेको, तर के गर्ने, केपी शर्मा ओलीले त त्यस्तो कार्यकाल बनाइदिनु भयो विधान संशोधन गरेर,
त्यही त मैले तपाईँले यो कुरा अलि ध्यानपूर्वक सुनेर सबैलाई जानकारी गराउनु पर्यो, राज्य सत्ताहरूलाई पनि थाहा हुनु पर्यो कि सबैलाई थाहा हुनु पर्यो। पार्टीहरूको विधानमा मात्रै लेखेर नहुने रहेछ के, कानुनमा लेख्नुपर्ने रहेछ।
संविधानमै लेख्नु पर्ने रहेछ, ऐन कानुन बनाउँदाखेरि लेख्नु पर्छ।
संविधानभन्दा पनि जुन दल दर्ता सम्बन्धी कानुन हुन्छ नि त्यसमा बनायो भने पनि पुग्छ।
निर्वाचन आयोगले दल दर्ता गर्दाखेरि अब कानुन बनाउँदाखेरि चाहिँ कुनै पनि व्यक्ति पार्टीको अध्यक्ष बन्नको लागि, सभापति बन्नको लागि दुई कार्यकाल मात्रै बन्न पाउने।
जसरी एक तिहाई महिला भन्ने हुन्छ नि, त्यस्तै गरेर पार्टीको सभापति चाहिँ बरु दुई कार्यकाल, पूर्ण दुई कार्यकालै भनेर भए पनि राखिदियो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ। अब कानुनी व्यवस्था भएन भने यो सामाजिक मूल्य मान्यताले मात्रै पनि काम कहिलेकाहीँ नगर्ने रहेछ भन्नु पर्यो।
किनभने केपी शर्मा ओलीले ल्याउनु भयो नि त प्रस्ताव त, दुई कार्यकाल 70 वर्ष उमेर नागेका मान्छेहरू चाहिँ अध्यक्ष बन्न नपाउने भनेर स्पष्ट रूपमा पार्टीभित्र प्रस्ताव राखेर त्यसलाई विधानमा लेख्ने त केपी शर्मा ओली नै हो।
हो।
तर आज उहाँले नै उल्लङ्घन गरिदिनु भयो, उहाँले मान्नु भएन।
अब अहिले नेकपा एमाले भित्रको चाहिँ यस विषयलाई यसो अध्ययन र विश्लेषण गर्दा के देखिन्छ भने त्यतिखेर माधव नेपालको पनि 3 कार्यकाल प्रमुख नेतामा चलेको हुनाले माधव नेपाललाई हटाउने र अर्को नेतालाई स्थापित गर्ने भन्ने हिसाबमा मात्रै गरेको जस्तो देखियो के। त्यो दुई कार्यकालको व्यवस्था गरिसकेपछि त्यसलाई निरन्तरता दिनु पर्थ्यो भन्ने चाहिँ मेरो मान्यता हो। अब चाहिँ मान्छेहरूले अब त विश्लेषण
आज तपाईँले एउटा नयाँ प्रस्ताव राख्नुभयो विद्यादेवी भण्डारीज्यू, तपाईँले, किन भन्दाखेरि अब पार्टीको एउटा नीति होला, विधान होला, तर त्यसले मात्रै पुग्दैन, नियममै कानुनमै उल्लेख गर्नुपर्छ कुनै पनि व्यक्ति कुनै पनि पार्टीमा नेतृत्वमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने ऐन कानुनै बनाउनुपर्छ भने तपाईँको प्रस्ताव आयो, त्यसमा हामी बहस गरौँला।
होइन, दुई कार्यकाल यदि त्यसमा अझ खुला लाग्नुपर्छ भने म त के भने खुला बहस तपाईँहरू गराउनुहोस् नेताहरूसँग। दुई कार्यकाल होइन, लगातार दुई कार्यकाल भन्दा चाहिँ बस्न नपाउने कानुनी व्यवस्था गर्ने, बरु त्यसमा केही व्यवस्था राख्नुपर्छ, ढोका राख्नुपर्छ भने कन्टिन्यू दुई कार्यकाल होइन भन्ने, बरु ड्रप गरेर फेरि यदि आउनु पर्यो, नेतृत्वको खाँचो पर्यो भने त्यो बेग्लै कुरा हो। तर जुन मान्यता राखेर हामी जुन विश्वासका साथ हिँड्ने, त्यो मैले धेरै त्यो सार्वजनिक रूपमा बोलेको विषय थियो यो।
र अहिले होइन, म पार्टीको उपाध्यक्ष हुँदाखेरिको कुरा हो। तर पछि चाहिँ सम्बन्धित पात्र नै त्यसमा चाहिँ फेरि मान्यता परिवर्तन गरेर जानुभयो कि त्यो देखेपछि चाहिँ मलाई त्यस्तो विचार आएको।
अब एमालेको कुरा गर्ने हो भने 19 जना पदाधिकारीहरूमा एकजना मात्र महिला हुनुहुन्छ, पद्म अर्यालजीले मात्र जित्नुभयो। दुई चारजना महिलाले जितेको भए त राम्रो हुन्थ्यो नि त नेतृत्वमा त।
अवश्य।
बिन्दा पाण्डेले हार्नुभयो। त्यसैले अब विधानमै लेख्नुपर्छ भने तपाईँको कुरा आयो होइन, पार्टीलाई अगाडि बढाउनुको लागि। तपाईँ र केपी शर्मा ओलीको बिचमा पछिल्लो समय संवाद भएको छैन, कुराकानी भएको छैन?
कुरा भएको छैन अहिले।
उहाँले फोन नगरेको कि तपाईँले पनि नगरेको? दुवैजनाले फोनै नगर्ने, भेटवार्तै नगर्ने।
यस्तो अब व्यक्तिगत कुराहरू हामीले धेरै सार्वजनिक उसमा के गर्ने, तर जे होस् मेरो चाहिँ करिब यो साउन 4 गतेदेखि भेटघाट र कुराकानी भएको छैन।
साउन 4 गतेदेखि विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचमा कुनै पनि भेटवार्ता कुराकानी भएको छैन, संवाद पनि भएको छैन।
सामान्य यो अब भदौ 23-24 को घटनापछि एकचोटि टेलिफोन भएको हो, तर मेरो कुराकानी भेटघाट मैले गर्नुपर्ने त्यति धेरै आवश्यकता पनि किन महसुस गरिनँ भने मैले उहाँलाई आफै पार्टी हेडक्वार्टरमा गएर भेटेको हो, कुराकानी गरेको हो।
तपाईँको चित्त दुखाइ केपी शर्मा ओलीसँग के के कुरामा हो?
व्यक्तिगत मेरो कसैप्रति पनि चित्त दुखाइ छैन। यो एउटा मान्यताको सङ्घर्ष हो, मान्यताको बिचको लडाइँ हो। व्यक्तिगत त्यस्तो कसैसँग आग्रह पूर्वाग्रह पनि छैन, चित्त दुखाइ पनि छैन।
कुनै समय थियो केपी शर्मा ओलीको सारथी सहयोगी विद्यादेवी भण्डारी उहाँलाई सफल पार्न दिन रात लाग्नुहुन्थ्यो, तर तपाईँको चाहना थियो एमालेमा सक्रिय भएर राजनीति गर्ने। ईश्वर पोखरेललाई त तपाईँले पछि अगाडि सार्नुभयो नि, तर तपाईँको त भित्री उद्देश्य त चाहना त 11औं महाधिवेशनमा अध्यक्ष बन्ने थियो। त्यो कुरा तपाईँले खुलस्त पार्यो हुन्छ क्या जनतालाई। तर त्यसमा उहाँले ब्रेक लगाइदिनु भयो, रोकिदिनु भयो क्रियाशील सदस्यतामै लगेर। त्यसले गर्दा चित्त दुखाइ हो तपाईँको?
अनि मैले भने त यहाँलाई मलाई त्यस्तो चित्त दुखाइ चाहिँ केही पनि होइन, तर एउटा मान्यता राखेर हिँडेको मान्छेले स्पष्ट व्यक्तिहरू र स्पष्ट कुराकानी हुँदाहुँदै चाहिँ कुरा एउटा गर्ने, काम चाहिँ अर्को गर्ने भइसकेपछि अब कुरा गर्नुपर्ने के आवश्यकता रह्यो त जस्तो लाग्यो। जुन मैले साउन 4 गतेको कुरा गरेँ, वास्तवमा साउन 2 गतेको पोलिट ब्युरो बैठकपछि साँझको समाचारमा विद्या भण्डारीको पार्टी सदस्यता चाहिँ पेन्डिङमा राखिएको छ भन्ने समाचार एउटा कसैले पार्टीको मिडिया हेर्ने कोही व्यक्तिहरूले कुरा गरेको मैले यस समाचार हेर्दा थाहा पाएँ। त्यो थाहा पाएपछि मैले पार्टीका अध्यक्षलाई फोन गरेँ, यस्तो समाचार आयो, के हो यो, किन मेरो सदस्यताको बारेमा विवादमा पार्नुहुन्छ भन्दा उहाँले थाहा नपाए जस्तो गर्नुभयो होइन। थाहा नपाए जस्तो गरेपछि मैले फलाना यो समाचार हेर्नुहोस्, त्यहाँ चाहिँ यस्तो भनिएको छ तपाईँहरूको पोलिट ब्युरो बैठकपछि भनेपछि भेटेर कुरा गरौँ भन्नुभयो। त्यसपछि भोलिपल्ट चाहिँ पार्टी हेडक्वार्टरमा म गएर भेटेर कुरा गरेँ। अनि कुरा गरेपछि उहाँले केही छैन, यो प्राविधिक कुरा हो, राजनीतिक कुरा गर्नुपर्छ भन्नु कुराको सार। बस्न त म लामो समय बस्यो, कुराकानी धेरै भयो। त्यो भनिसकेपछि त अब मैले त्यसमा अविश्वास गर्ने कुरा त आएन है। तर त्यसको 2 दिनपछि 6 गतेको केन्द्रीय कमिटीको बैठकको राति 12 बजे उहाँको सदस्यता अहिले चाहिँ नि निरन्तरता गर्न सकिँदैन होइन। उहाँको सदस्यता के भने नवीकरण गरेको प्रक्रिया मिलेन, अनि बन्न चाहने हो भने फेरि नयाँ प्रक्रिया सुरु गर्नुपर्छ भन्ने निर्णय गरेर अनि त्यसपछि त्यो नेकपा एमालेको पछि त्यसपछि 2-4 दिनमा जारी भएको सर्कुलरमा पनि मेरो बारेमा मात्रै झन्डै 2 पेज जति लेखेको छ र लास्टमा त्यस्तै कुराहरू लेखेको छ। अब त्यो भएपछि प्रत्यक्ष एउटा भेटेर कुराकानी गरेको व्यक्ति फेरि पनि मसँग कुनै कुराकानी नगरिकन त्यसरी केन्द्रीय कमिटीको बैठकमा मध्यरातमा होइन 12 बजे भनेको त त्यस दिनको गते साउन 6 गते सकिँदै थियो नि त, अनि त्यसपछि त्यो भनेको उता बोलिसक्दा नसक्दा चाहिँ यता के भयो भनेपछि जुन सदस्यताको अभिलेख हुन्छ होइन, त्यो वेबसाइटबाट मेरो सदस्यता म हेरिराखेको छु, मेरो सदस्यताको कार्ड झिकियो। र त्योभन्दा अगाडि पूर्व तयारी थियो भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भने झन्डै मिटिङ यता सुरु भयो 6 गते 12, 1, 2 बजेतिर चाहिँ केही पत्रकारहरूलाई चाहिँ यो निर्णय हुँदैछ, विद्या भण्डारीको सदस्यता चाहिँ त्यो अप्रत्याशित भनेर जो भनिएको छ, अप्रत्याशित निर्णय गरियो भनेर अप्रत्याशित थिएन, पूर्व तयारी रहेछ भन्ने कुरा चाहिँ कोही पात्रहरू, अब त्यो नाम सार्वजनिक रूपमा नल्याउँ, मैले यो बोलिरहँदा सम्बन्धित पात्रलाई ध्यान थाहा हुनसक्छ कसले देखाउनु भयो, अब यो निर्णय हुन्छ, विद्या भण्डारीको सदस्यता चाहिँ नवीकरण हुँदैन, मान्यता दिँदैन, त्यही भन्नुहुन्छ अध्यक्षले भनेर दिउँसै पत्रकारहरूलाई भनिएको थियो। र 12 बजे चाहिँ त्यसरी निर्णय सुनाइयो। निर्णय सुनाएको मिनेटभर यता चाहिँ वेबसाइटबाट मेरो सदस्यताको रेकर्ड झिकियो। त्यसो भएपछि अब यही विषयमा होला, अब देशको राष्ट्रिय अरू राजनीतिको विषयमा आवश्यक पर्यो भने भेटघाट कुराकानी गर्नु पर्ने हुन्छ होइन। म त्यस्तो निषेधको म राजनीति गर्ने मान्छे होइन, त्यसैले तर त्यही विषयमा अब कुरा गर्नुपर्ने आवश्यकता मैले चाहिँ महसुस गरेको छैन।
अनि केपी शर्मा ओलीलाई के डर भयो भन्दाखेरि तपाईँ एमालेको राजनीतिमा सक्रिय भइसकेपछि तपाईँ अध्यक्ष बन्ने बाटोमा जाँदै हुनुहुन्थ्यो, उहाँले थाहा पाउनुभयो र उहाँले के भन्नु भन्दाखेरि
होइन, त्यो विषय त उहाँले मसँग कुरा गर्न सक्नुहुन्थ्यो नि त पटक पटक। यो सदस्यताको कुरा भनेको चाहिँ कस्तो हो ऋषिजी भने यो चाहिँ एउटा के भने आस्थासँग जोडिएको कुरा हो कि संवेदनशील विषय पनि हो। त्यसो भएकोले यस विषयमा धेरै कुरा नगरौँ होला जस्तो लाग्छ।
होइन तपाईँलाई धेरै मन दुखेको पनि छ होइन, मैले बुझेको छु, किनभने तपाईँ एमालेको लागि जीवनभरि चाहिँ सङ्घर्ष गरेको नेत्री हो होइन।
तपाईँलाई धेरै जान्न मन छ भने
अब जननेता मदन भण्डारीको तपाईँ धर्मपत्नी हो, उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, जनताको बहुदलीय जनवादले नै एमाले आज एउटा देशको एउटा शक्तिशाली पार्टी बनेको छ। तर त्यो पार्टीमा तपाईँले सदस्यता नपाउने होइन, र सदस्यता पाउनको लागि केपी शर्मा ओलीलाई गएर भेट्दा पनि तपाईँको चाहिँ रातारात तपाईँलाई पार्टीको राजनीतिबाट निषेध गरियो।
त्यस्तै त्यो पनि होइन, पूर्व तयारीका साथ मलाई एउटा कुरा भन्ने तयारी होइन, त्यो कुरा त मलाई पहिले नै भनेको भए हुन्थ्यो नि त होइन। अब मैले सदस्यता थमौती गर्नको लागि उहाँको के काम गर्नु पर्थ्यो होइन। अब त्यो त राजनीतिक कुरा गरौँ भन्नुभएको थियो नि त उहाँले। अब तर उहाँले त्यसरी चाहिँ रोकिसकेपछि अब सदस्य जिम्मेवारीको कुरा एउटा हो, सदस्यताको कुरा अर्को हो। मैले यो संवेदनशील विषय हो, त्यसैले यसमा धेरै कुरा नगरौँ। जिम्मेवारी र सदस्यता
मनमा पीडा त छ, किनभने नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्य लिनको लागि तपाईँलाई महाभारत भयो क्या, कति गाह्रो।
होइन। अब म 35-36 सालको विद्यार्थी आन्दोलनको अग्रभागमा उभिएको एउटा छोरी मान्छे हो होइन। म भोजपुरमा जन्मेँ, भोजपुरमै हुर्केँ, भोजपुरको त्यसको सामाजिक सांस्कृतिक रीतिथितिहरू सबै राजनीति तपाईँहरूलाई थाहा छ होइन, नेपालको इतिहास तपाईँहरूलाई थाहा छ। अब त्यो ठाउँबाट हुर्केर त्यसरी हामी त एउटा आस्थाले हामी हिँड्यौँ नि होइन। र 35-36 को आन्दोलनको अग्रभागमा उभिएको मान्छे मैले 37 सालमा को अलि अन्तिमतिर सदस्यता प्राप्त गरेको र हामी त्यही आधारमा 46 सालको 45-46 को आन्दोलनमा पनि म मोरङमा थिएँ, विराटनगरमा हामी अग्रभागमै हो। अनि पछि आएर अब सदस्यता त किनभने त्यतिखेर म अलग भएँ भन्ने कुरा त म राष्ट्रपतिको जिम्मेवारीमा गएको हुनाले त्यो एउटा चाहिँ नि देशको सर्वोच्च स्थान र अलिकति त्यो न्युट्रालिटी मेन्टेन गर्नुपर्ने ठाउँ भएकोले त्यो समयको लागि होल्ड गरेको हो खासमा चाहिँ होइन।
एमाले पार्टीको भनाइ के थाहा छ? विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति बन्ने अनि फेरि एमालेको राजनीति गर्न खोज्ने, त्यो कहाँ हुन्छ? देशको राष्ट्रपति भइसकेका मान्छे तटस्थ बस्नुपर्छ, ऊ सक्रिय राजनीतिमा आउनु हुँदैन।
मैले देशको लागि गर्दा ऋषिजी म भनौँ, तपाईँले जुन भन्नुभयो नि दुई कार्यकाल राष्ट्रपतिको कुरा, म नै त्यस्तो व्यक्ति हो कि राष्ट्रमाथि हो भन्नेको, संविधानभन्दा माथि चाहिँ देश हुन्छ। देशलाई नियमित सञ्चालन गर्नको लागि हामीले संविधान बनाउने हो भनेर मान्यता राख्ने मान्छे हो। मैले यति भनेपछि तपाईँले पर्याप्त यसको महत्त्वबारे बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको चाहिँ पार्टीमा हामी लागिरहने भनेको त राष्ट्र र जनताको लागि हो नि। पार्टी के हो, राजनीति के हो भन्ने कुरा नि मान्छेहरूलाई अब थाहा हुँदैन भने अब मैले के भन्नु, के को लागि पार्टी, के को लागि राजनीति, व्यक्तिको लागि हो र म त नेसनको लागि भन्ने मान्यता राख्ने मान्छे हो। त्यसैले मेरो आवश्यकता मैले जे जति अनुभव प्राप्त गरेको छु त्यसको आधारमा देशको राष्ट्रपति हुनु नै त्यो अन्तिम गन्तव्य होइन नि। मैले मेरो लागि म राष्ट्रपति भएको पनि होइन, जिम्मेवारी एउटा वहन गरेको हो, राष्ट्रको राष्ट्रपति हुनु पर्यो भन्ने पार्टीले प्रस्ताव गर्यो, म भएँ भनेपछि त मैले आफ्नो कामहरू निरन्तर जारी राख्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। त्यसो भए के देशको लागि सबै कामहरू तमाम भइसक्यो? प्रधानमन्त्री पनि गन्तव्य होइन मेरो लागि, राष्ट्रपति पनि गन्तव्य होइन मेरो लागि। चाहिँ एउटा नेपाल, एउटा स्वाभिमान र समृद्ध नेपाल चाहिँ मेरो गन्तव्य हो।
अनि तपाईँको चाहना हो, किनभने तपाईँलाई त अवसर थियो नि त, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष पनि बन्न सक्नुहुन्थ्यो त्यतिखेर। तपाईँले केपी शर्मा ओलीलाई बनाउनु भयो, मलाई थाहा छ 2070 सालको कुरा गर्दैछु म, एमालेको महाधिवेशनको कुरा गर्दैछु म, संविधान सभाको निर्वाचनपछिको कुरा गर्दैछु। दोस्रो पटक जस्तै निर्वाचन भयो, केपी शर्मा ओली झापाबाट जितेर आइसकेपछि उहाँ एमालेको अध्यक्ष बन्नुभयो, संसदीय दलको नेता बनेपछि। त्यतिखेर तपाईँले साथ दिनुभयो। तपाईँले एमालेको अध्यक्ष बन्नको लागि चाहना राखेको त हो नि होइन त्यतिखेर पनि, तर केपी शर्मा ओलीको कारणले तपाईँ बन्नु भएन, तपाईँ हकदार त हो नि।
एकचोटि होइन, यस्तो हो, मैले चाहना भन्दा पनि हाम्रो आवश्यकता के हो भने माधव नेपालको पनि कार्यकाल धेरै लामो भयो होइन, नेतृत्व परिवर्तनको आवश्यकता हामीले महसुस गरेको हो र झलनाथ खनाल पनि अगाडि पनि मालेकालको पनि नेता भइसक्नु भएको र एमालेमा पनि चाहिँ अध्यक्ष नेता भइसक्नु भएको हुँदाखेरि यो चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर हामीले त इच्छा गरेको त सातौँ महाधिवेशन ताकादेखि नै हो। तर आठौँ महाधिवेशनमा आउँदाखेरि कार्यकर्ताहरू साथीहरूको बिचमा, कमरेडहरूको बिचमा के कुरा भयो भने केपी कमरेडले चाहिँ नेतृत्वमा उठ्नु भएन भने के गर्ने, उहाँले फेरि माधव नेपालसँगै सम्झौता गर्नुहुन्छ कि सातौँमा माधव नेपालसँग सम्झौता गरेको भन्ने अर्थ कमरेडहरूले निकाले सातौँ महाधिवेशनको। त्यसो भएपछि आठौँमा आउँदाखेरि पनि फेरि केपी कमरेडले सम्झौता गर्नुहुन्छ कि भन्ने कुरा उठेको हो। त्यो उठ्दाखेरि मैले कार्यकर्ताहरू कमरेडहरूलाई आश्वस्त गर्न चाहिँ भनेको कुरा के हो भने यदि केपी कमरेड उठ्न तयार हुनु भएन भने त्यसको लागि म तयार छु, तर नेतृत्व परिवर्तन गर्नुपर्छ, केपी कमरेडलाई अध्यक्ष बनाउन सबैजना लागौँ भनेर लागेको हो। मेरो त्यो चाहना भन्ने कुरा चाहिँ मैले व्यक्तिगत चाहना राखेर गरेको होइन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ राष्ट्रपति बन्न जानुभयो 2072 सालमा संविधान जारी भइसकेपछि, तपाईँ अडेर बसेको भए प्रधानमन्त्री पनि बन्न सक्नुहुन्थ्यो, एमालेको अध्यक्ष पनि बन्न सक्नुहुन्थ्यो। केपी शर्मा ओलीकै प्रस्तावमा तपाईँ राष्ट्रपति बनाएको हो नि। उहाँले बारम्बार भन्नुभएको छ, मैले विद्यादेवी भण्डारीलाई दुई पटक गणतन्त्र नेपालको राष्ट्रपति बनाएँ, मेरो कारणले राष्ट्रपति भएको मान्छेले मलाई कमजोर बनाउने, मलाई सिद्ध्याउन षड्यन्त्र गर्ने, ईश्वर पोखरेललाई उम्मेदवार बनाउने, उहाँको चित्त दुखाइ छ क्या?
अब के के कुरामा चित्त दुखाइ छ म जान्दिनँ होइन, तपाईँहरूको कुरा हुन्छ, तपाईँसँग धेरै उहाँले आम सञ्चार माध्यमबाटै कुरा पनि गर्नुभएछ। त्यस विषयमा चाहिँ राष्ट्रपति अब म एउटा योग्य पात्र थिएँ होला र बनाएको होला नि त, नभए म त कसैलाई मलाई यो फलाना मलाई पद चाहियो भनेर मैले कोही एउटा नेतासँग पनि कुरा गरेको छैन, प्रमाणित गर्नु पर्यो। अब प्रस्ताव त पार्टीले, अब ओली त्यतिखेर नेकपा एमालेको अध्यक्ष, उहाँले प्रस्ताव राख्नुभयो।
तपाईँको चाहना थिएन नि त राष्ट्रपति बन्ने।
अझ त्योभन्दा अगाडि भन्ने त मलाई त तपाईँहरूलाई थाहा हुनुपर्छ, सभामुखकै लागि पनि प्रस्ताव गर्नुभएको थियो। मैले त्यतिखेर सभामुख नगरौँ होइन, सुभाषजीलाई नै हामी निरन्तरता दिउँ, राष्ट्रपति रामवरण यादव नै हुनुहुन्छ, उहाँहरू दुईजनाकै त्यो जुन संवैधानिक ओहदा पदमा चाहिँ हुनुहुन्छ त्यहीँबाट हामी संविधान जारी गरौँ भनेर मैले भने हो। अब पछि फेरि चाहिँ राष्ट्रपतिको लागि पनि फेरि प्रस्ताव आयो। पटक पटक नमान्दाखेरि पनि अब पार्टीलाई नै अवज्ञा गरे जस्तो पनि हुने र फेरि राष्ट्रपति चाहिँ हुनैपर्छ भन्ने जस्तो, अब त्यसलाई मैले दबाब त भन्दिनँ, मैले नमान्न पनि सक्थेँ होइन, तर कतिचोटि इन्कार गर्ने भन्ने कुरा हुन्छ। त्यसो भएपछि मैले अब यसो मैले विश्लेषण गर्दाखेरि यो नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ उदाहरणीय नै हुन्छ, सबै नेपाली महिलाहरूको लागि चाहिँ एउटा मूलद्वार खुला हुन्छ है। अब आधारभूत तहदेखि उच्च नेतृत्वसम्म पनि महिलाहरूले गर्न सक्छन् भन्ने हामी एउटा उदाहरण पेस गर्न सक्छौँ भन्ने हिसाबले पनि मैले त्यतिखेर स्वीकार गरेको मेरो एउटा विश्लेषण। अर्को भनेको अब मदन भण्डारीको परिवारको एउटा लिगेसी बोकेर बसेको व्यक्ति होइन, नेपालमा पहिलो प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री कम्युनिस्ट पार्टीबाट मनमोहन अधिकारी हुनुभयो। भनिसकेपछि अब वामपन्थी आन्दोलनमा पहिलो राष्ट्रपति होइन, जबजको आन्दोलनबाट अगाडि बढेको र परिवारकै पनि अब नाताभित्रको पनि पऱ्यो, म त कार्यकर्ता पनि हो नि त पार्टीको। भनेपछि मैले कम्युनिस्ट आन्दोलनमा पहिलो, त्यसमा राष्ट्रपति, त्यसमा पनि महिला, अब त्यसमा पनि जबजको स्कुलिङबाट आएको। अर्को कुरा म तेस्रो कुरा पनि म तपाईँलाई भनौँ कि पार्टीभित्र नेतृत्वको एकदमै होइन त्यहाँको जाने अब इच्छा गर्ने त हुनुहुन्थ्यो। भनिसकेपछि त मलाई पनि मैले नचाहेर पनि म त नेतृत्वको बारेमा त चर्चामा आइसकेको थिएँ। भनिसकेपछि त म राष्ट्रपतिमा गएँ भने त 3 जना प्रतिस्पर्धी हुन्थ्यो भने 2 जना मात्रै हुने भए होइन। त्यो सबै मैले विश्लेषण गर्दाखेरि पार्टीको प्रस्तावलाई मैले स्वीकार गर्नु सबै हिसाबले उपयुक्त हुन्छ भनेर गएको। त्यसको अर्थ त मैले राष्ट्रिय राजनीतिबाट सदाको लागि बिदा लिएको होइन। के भने मेरो गन्तव्य भनेको होइन स्वाधीन स्वाभिमान नेपाल र खुसी नेपालीहरूको गन्तव्य हो क्या, पदको गन्तव्य होइन।
एउटा व्यक्ति गणतन्त्र नेपालको राष्ट्रपति बनेर संविधान जारी गरेर देशमा छ नि विकास र समृद्धि कुरा गर्दाखेरि तपाईँहरूको त एउटा ठुलो किसिमको कामहरू फड्को मार्नु भएको छ नि त होइन। तर आजको दिनमा देशमा छ नि तपाईँ नै सक्रिय राजनीतिमा फेरि आउन पर्ने, आकाशै खस्ने तपाईँ राजनीतिमा नआउँदाखेरि कहाँनिर देख्यो?
त्यस्तो चाहिँ होइन,
तपाईँ राजनीतिमा आउनुपर्ने आवश्यकता र औचित्यमाथि पुष्टि गर्नुहोस् न, जनतालाई भन्नुहोस् न, म यस कारणले यो देशमा म फेरि पनि सक्रिय राजनीतिमा एमालेमा आएर देशको नेतृत्व गर्न चाहन्छु, प्रधानमन्त्री बन्न चाहन्छु, एमालेको अध्यक्ष बन्न चाहन्छु भनेर तपाईँले जस्टिफाई त गर्नु पऱ्यो नि त।
होइन, त्यो अझै बाँकी छ र केही कुरा जस्टिफाई। मैले त भनेको छु त राष्ट्रिय एजेन्डामा म काम गर्न चाहन्छु।
अब तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ,
त्यो व्यक्तिको त्यो पद ओहदाको कुरा होइन। म देशको चाहिँ आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न चाहन्छु होइन, उन्नत समाज निर्माणको लागि शिक्षा स्वास्थ्यदेखि लिएर अहिले जलवायु परिवर्तनको कुराहरू छ, महिला बालबालिकाको स्वास्थ्यको शिक्षाको कुराहरू छ, समृद्धिको कुरा छ, ती एजेन्डाहरूमा काम गर्न अझै पनि बाँकी नै रह्यो। पार्टीमा संस्थागत ढङ्गले काम गर्दाखेरि धेरै भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कुरा हो। यसमा पटक पटक कति कुराको
त्यसो भए एमालेको सक्रिय राजनीति गर्ने तपाईँको चाहना अझै पनि छ।
होइन, त्यसलाई ढोका बन्द गर्नुपर्छ र
ढोका त बन्द भइसक्यो त, केपी शर्मा ओली अध्यक्ष बनिसक्यो तेस्रो पटक,
होइन। उहाँले बन्द गर्नुभयो, मैले त बन्द गरेको छैन नि त, म त आफ्नो तरिकाले सक्रिय नै छु नि
अझै 4 वर्ष लाग्छ तपाईँलाई।
होइन। त्यो 4 वर्ष 5 वर्षको होइन, महाधिवेशनको कुरा यस्तो हेर्नु, म सक्रिय हुने हो, पद ओहदाको कुरा होइन।
12औं महाधिवेशन तपाईँ अध्यक्ष बनि त्यसो भए अब त्यसको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ ईश्वर पोखरेललाई अगाडि सारेर।
त्यो काम गर्दै जाँदा कुनै पद ओहदामा बसेर काम गर्नुपर्ने पनि हुनसक्छ, नभएदेखि म यतिकै सक्रिय भइराखेकै छु
अब सक्रिय राजनीति गरिराख्ने, एमाले भित्रै बसेर गर्ने।
गर्ने।
एमाले पार्टी चाहिँ नछोड्ने, कहिले पनि नछोड्ने,
नछोड्ने। मैले किन छोड्ने? एमाले पार्टी पनि नछोड्ने, एमालेको विकल्प छैन भनेर त मैले भने त। यो जुन विचार बोकेर हिँडेको छ त्यसको आधारमा
नयाँ पार्टी पनि नखोल्ने र कुनै अर्को पार्टीमा पनि नजाने। तपाईँलाई त धेरैले बोलाएको छ रातो कार्पेट ओछ्याएर, प्रचण्डले, माधव नेपालले, नेपाली कम्युनिस्ट पार्टीमा।
होइन, सबै पार्टीहरूसँग सहकार्य गर्ने हो होइन, देशको लागि, देशको राष्ट्रिय एजेन्डामा चाहिँ सबै पार्टीहरूसँग म सहकार्य गर्ने हो।
तपाईँ एमालेमा अपलित भएर पनि बसिरहने, एमाले नछोड्ने, नयाँ पोलिटिकल पार्टी नखोल्ने।
होइन, उनीहरूले मलाई एउटा चाहिँ अलिकति अराजनीतिक ढङ्गले पार्टी सदस्य न अहिले रोकेको हो, सधैँ रोकिरहन सक्नुहुन्छ उहाँहरूले।
तर केपी शर्मा ओली अध्यक्ष रहन्जेल तपाईँ पार्टी सदस्य बन्न सक्नुहुन्न।
हेरौँ न, मैले पर्ख्यौँ हेरौँ भने त ऋषिजी, यसमा धेरै नजा, अर्कोचोटि फेरि कुरा गरौँला नि।
अब लागौँ देशकै राजनीतितिर लागौँ। अब संसद पुनर्स्थापना हुँदैन भन्ने कुरा तपाईँ भनिरहनु भएको छ।
होइन, संसद पुनर्स्थापनाको बारेमा त्यो अब सर्वोच्च अदालतमा मुद्दा छ, अब के हुन्छ त्यो सर्वोच्च अदालतको हातभित्रको कुरा हो, हाताभित्रको कुरा हो, मैले त्यसमा के भन्न मिलेन। तर मैले के देखिरहेको छु भने अहिलेको नयाँ पुस्तालाई राजनीतिमा हामीले अलिकति पथ प्रदर्शन गर्दै लाने हो भनेदेखि निर्वाचन गर्नुपर्छ। धेरै नयाँ पुस्ता चाहिँ भोट हाल्न र राजनीतिमा सक्रिय हुन रुचि राखेका छन्।
त्यसो भए निर्वाचनबाटै समस्याको समाधान खोज्नुपर्छ। फागुन 21 को निर्वाचनमा सबै दल जानुपर्छ।
निर्वाचनबाट एकदमै फागुन 21 भनेको छ, 22 पनि हुनसक्छ होइन, तर निर्वाचनबाट नै हामीले दिगो समस्या समाधान गर्नको लागि चाहिँ निर्वाचनमै जानुपर्छ।
एमालेको नेतृत्व चुनावमा जान्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
म आशावादी छु, जान्छ।
केपी शर्मा ओलीले मुलुकलाई चुनावमा लिएर जानु होला कि चुनाव भान्नु होला?
चुनाव भान्ने त कुरै आउँदैन, चुनावमा लिएर जानुहुन्छ भन्ने लाग्छ मलाई।
तर हाम्रो देशमा चाहिँ निर्वाचनको वातावरण बनेको छैन भनेर दलहरूले भनिराखेका छन् नि त। यो सरकारले निर्वाचनको वातावरण बनाउन सक्ने, तपाईँले पनि त प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नुभयो, त्यसको पछाडिको कारण के थियो?
वातावरण बनाउन पछाडिको कारण म सिंहदरबार, जलेको सिंहदरबार हेर्न गएको थिएँ, त्यो क्रममा मैले भेटेको हो।
तर एउटा भाष्य खडा भयो, विद्यादेवी भण्डारीले सुशीला कार्कीलाई भेटेर भन्नुभयो केपी शर्मा ओलीलाई थुन्नुपर्छ, बयान लिनुपर्छ, गौरीबहादुर कार्कीको आयोगमा गएर बयान दिनैपर्छ भनेर तपाईँले भनिदिनु भयो। फेरि
यस्तो झुट कुतर्कहरू कसले यस्तो भाष्य खडा गर्छन् यो तपाईँहरू अनुसन्धान गर्नुहोस्।
एमालेकै नेता अहिलेको नवनिर्वाचित सचिव महेश बस्नेतले सार्वजनिक रूपमा भन्नुभएको छ, विद्यादेवी भण्डारीले
अब को कसले के के भन्छ यस्तो कुरा मलाई नसुनाउनुहोस्, जे पनि भन्नु
सुशीला कार्कीलाई भेटेर भन्नुभयो केपी शर्मा ओलीलाई बयान लिनुहोस्, कारवाही गर्नुहोस्, किन चुप लागेर बसेको?
यो फटाहा कुरा हो, जसले भन्ने सत्यता छैन,
त्यसमा सत्यता छैन। शङ्कर पोखरेलले पनि त्यही भन्नुभयो, फेरि एमालेको महासचिवले पनि।
यो एकदम फटाहा कुराहरू हुन्।
विद्यादेवी भण्डारीले चाहिँ सुशीला कार्कीलाई भेटेर केपी शर्मा ओली विरुद्ध जानको लागि उहाँलाई दबाब दिनुभयो, त्यसमा कुनै सत्यता छैन।
यो फटाहा कुरामा हामी समय खेर नफालौँ, गलत झुट
तर तपाईँले एउटा कुरा त भन्नुभएको छ नि, गौरीबहादुर कार्कीको आयोगमा गएर केपी शर्मा ओलीले बयान दिनुपर्छ भनेर भन्नुभएको छ नि त।
होइन। राजनीतिक नेतृत्वले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर मैले त सार्वजनिक यो सञ्चार माध्यममा भनेको छु नि।
अनि तपाईँले अन्तर्वार्तै भन्नुभयो, मलाई थाहा छ, मैले हेरेको छु। तर केपी शर्मा ओलीले भन्नुभएको छ म कुनै पनि हालतमा जान्न, आयोगमा गएर बयान दिन्न।
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो। तर जो दुई दलको गठबन्धनमा रहेको सरकार थियो त्यतिखेर देशमा जे घटनाहरू भए त्यसको जिम्मेवारी दुई दल र तत्कालीन जो नेतृत्वमा बसेको छ एउटा नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने मेरो यो मान्यताको कुरा हो।
होइन, तपाईँको मान्यता हो, किनभने तपाईँले नैतिकताको धरातलमा हेरेर बसेर त्यो कुरा गर्नुभयो। नेताहरूमा नैतिकता र इमान्दारिता हुनुपर्छ भन्ने तपाईँको भनाइ सोच चिन्तन हो, त्यो सकारात्मक हो तपाईँको।
त्यही अब त्यसलाई जस्तो पनि तरिकाले गरेर अब चाहिने नचाहिने अब त्यो उहाँको कुरा उहाँलाई नै गर्नुपर्छ।
तर केपी शर्मा ओलीको भनाइ छ म किन जाने असंवैधानिक आयोगमा, विद्यादेवी भण्डारीले चाहिँ किन म माथि दबाब दिनुभयो?
तपाईँले मलाई सोध्नु, तपाईँले मलाई सोध्नु, मैले आफ्नो कुरा भने, आफ्नो मान्यता मैले भने होइन। तपाईँले मेरो विचार बुझ्न खोज्नुभयो, मैले मेरो विचार भने।
तपाईँ आजको दिनमा पनि त्यसमा अडेको हुनुहुन्छ, केपी शर्मा ओलीले गौरीबहादुर कार्कीको आयोगमा गएर बयान दिनुपर्छ भन्ने पक्षमा आज पनि हुनुहुन्छ तपाईँ।
अरूको कुरा अरू कसैको कुराको म त्यसको त जवाफदेही र जिम्मेवारी त लिन सक्दिनँ नि।
होइन, तर पनि त आयोगमा जानुपर्छ भन्ने कुरामा तपाईँ अडानमै हुनुहुन्छ आजको दिनमा पनि।
त्यो उहाँको विचार हो, नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने मेरो कुरा हो।
अब जेनजी आन्दोलन भइरहँदाखेरि हाम्रो देशमा अब तपाईँको पनि घर जल्यो, तर पनि तपाईँ सम्हालिनु भयो यो परिवर्तनको लागि भनेर। भदौ 23 र 24 गते देशमा ठुलो घटना भयो, विध्वंस पनि भयो, ठुलो तोडफोड भयो, आगजनी भयो, होइन, राष्ट्रिय सम्पदाहरू जले, सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि राष्ट्रपति तपाईँ बसेको भवन पनि आगजनी भयो। यसको पछाडिको कारण र आधार तपाईँले पत्ता लगाउनु भयो? तपाईँ त एक ठाउँमा हुनुहुन्छ देशको, होइन, हरेक मान्छेसँग तपाईँ भेट्नुहुन्छ, एउटा पोजिसनमा पनि हुनुहुन्छ। तपाईँ गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति हो। तपाईँलाई सूचना दिए यसका पछाडिका कसको खेल थियो, कहाँबाट चाहिँ यो गाइडेड थियो, कसको निर्देशनमा नेपालमा यस्तो भएछ, केही सूचना पाउनुभयो?
मैले केही सूचना पाएको छैन, तर यो प्रायोजित हो भन्ने मलाई लाग्छ। 23 गतेको आन्दोलन जेनजीहरूले जुन गरे होइन, सामाजिक सञ्जालमाथि प्रतिबन्ध भएको हुनाले त्यसमा अलिकति आक्रोश थियो, तर सामाजिक सञ्जाल त्यो फुकुवा गर्नुपर्छ भन्ने थियो, उनीहरूको माग उचितै थियो त्यो। अर्को भनेको अब सुशासनको कुरा र अब भ्रष्टाचार नियन्त्रणको कुराहरू गरेका थिए, त्यो पनि राम्रो थियो। यी सदा उठिरहने कुराहरू हुन् होइन, समाजमा चाहिने कुरा हो। त्यस दिनको ठिकै थियो, तर अलिकति दमन भयो भन्ने कुराले देशमा आक्रोश भयो र भोलिपल्ट अब तोडफोड भयो, लुटपाट भयो, आगजनी भयो। वास्तवमा यो आगजनी देशमा जुन आगजनी भयो, अब त्यसले एउटा आतङ्क नै फैलियो र त्योबाट अहिले पनि त्यो घाउ चाहिँ निको भइसकेको छैन। र मलाई चाहिँ यो 24 गतेको घटनालाई छुट्टै अध्ययन गर्नुपर्छ, 23 को छुट्टै अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। यसलाई अलग अलग बास्केटमा राखेर अध्ययन गरेर 23 को दोषीको कसरी भयो, 24 कसरी भयो र त्यो गर्न सक्ने भनेको चाहिँ राज्यले नै हो।
होइन, सरकारले हो, किनभने सरकारले छानबिन गरिराखेको छ, होइन, तथ्य सत्य बाहिर आउला। तर तपाईँले आज एउटा कुरा गर्नुभयो, 23 गतेको तत्कालीन सरकारले जिम्मेवारी लिनुपर्छ। केपी शर्मा ओली, रमेश लेखक अथवा काङ्ग्रेसको एमालेको गठबन्धन थियो नि त्यतिखेर त, होइन, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले जवाब दिनुपर्छ, जिम्मेवारी लिनुपर्छ भने 24 गतेको चाहिँ कसले लिने त?
अब त्यो त पत्ता लागेपछि कसले गर्यो त्यसैले जिम्मेवारी लिनुपर्छ र राज्यले तिनीहरूलाई कानुनको दायरामा ल्याएर दण्ड सजाय गर्नुपर्छ,
तोडफोड गरी आगजनी गर्नेलाई कारवाही गर्न सक्ला अहिलेको सरकारले, जेनजीको सरकारले? तपाईँलाई विश्वास छ?
गर्न सक्ने त्यो आँट देखाउनुपर्छ।
प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँले यसबारेमा केही कुरा भन्नुभयो, प्रस्ताव राख्नुभयो,
अहिले मैले भनेको छु, चुनाव गराउनुहोस्, तपाईँले वातावरण बनाउनुहोस् होइन, एउटा चाहिँ शान्तिपूर्ण वातावरणमा स्वच्छ एउटा निर्भयको वातावरण तयार गरेर निर्वाचन गराउनुपर्छ भन्ने कुरा र 24 गतेको पनि अध्ययन हुनुपर्छ र तिनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ।
प्रधानमन्त्रीलाई भेटेर भन्नुभयो तपाईँले?
नभएदेखि त पटक पटक यस्ता घटनाहरू हुने भयो भने त घटना त दोहोरिन दिनु भएन।
तर आज सुशीला कार्की प्रधानमन्त्री बनेको 100 दिन पुग्यो, यो सरकारले जनताको मन जित्न सके कि सकेन र जेनजी आन्दोलनको स्पिड अनुसार, भावना अनुसार काम गर्न सक्यो त?
अब कस्तो हुन्छ भने नि, अब यत्रा पार्टी छन्, 70 वर्षको इतिहास बोकेका पार्टीहरू, देशभरि सञ्जाल छ, नेटवर्क छ होइन, सिनियर नेताहरू छन्, उहाँहरूले त सबैको चित्त बुझाउन सकेका छैनन्, आक्रोश छ, यो देखिराखिएको छ। भने चुनावको लागि चुनाव गर्न भनेर बनाएको त्यो त उहाँहरूको ब्याकग्राउन्ड भनेको अब व्यावसायिक हिसाबले आएका मान्छेहरू छन्, कोही ब्युरोक्राट्सबाट छन्, ब्युरोक्रेसीबाट आएका छन्, कोही अब कानुन सम्बन्धीबाट आएका छन्। अब रातारातै जादुको छडी नै घुमाउँछन् भन्ने त मलाई लाग्दैन। उहाँहरूको सफलता भनेको यसलाई एउटा चाहिँ अध्ययनको बाटो खुलाउने र अर्को भनेको चाहिँ चुनाव गराउने।
होइन, चुनाव गराउनुपर्छ तपाईँले भनिरहनु भएको छ, होइन, चुनाव गराउन उहाँले सक्नुहुन्छ भन्ने तपाईँलाई अझै पनि आत्मविश्वास छ।
सुशीला कार्की नेतृत्व सरकारले चुनाव गराउँछ देशमा,
गराउन सक्छ। अब पटक पटक चुनाव गराउन सरकार बदल्नुभन्दा सुशीला कार्कीको नेतृत्वको सरकारबाटै चुनाव गराउनु राम्रो हुन्छ कि। र यसमा चाहिँ पार्टीहरू, जिम्मेवार पार्टीहरूले, नेकपा एमाले, नेपाली काङ्ग्रेसले पनि एउटा चाहिँ सर्वदलीय बैठकहरू गरेर चुनावको वातावरण बनाउनुपर्छ।
तर दलहरू अझै पनि चुनावको लागि त्यति गम्भीर भएर लागेको देखिँदैन नि एमाले काङ्ग्रेस।
सरकारमा बस्नेहरू, हिजोको सरकारको कुरा गरेको मैले, हिजोको सरकारमा बस्नेहरूले नि देशलाई हेरेर अगाडि बढ्नु पर्यो, जनतालाई हेरेर अगाडि बढ्नु पर्यो, पार्टी अथवा व्यक्तिको इगोमा जानु भएन।
अब सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउँछ भनेर तपाईँले भनिरहँदाखेरि अर्को गठबन्धन बनाउनु पर्छ, सर्वपक्षीय सरकार बनाउनु पर्छ, देशलाई निकास दिनुपर्छ, अब नयाँ सिराबाट जानुपर्छ भन्ने बहस सुरु भएको छ।
यसैलाई सर्वपक्षीय सर्वदलीय बनाउन त सकिन्छ नि त, मन्त्री परिषद विस्तार गरे भइगयो नि,
सर्वदलीय सरकार बनाउन सकिन्छ सर्वपक्षीय सुशीला कार्कीकै नेतृत्वमा,
सकिन्छ। सुशीला कार्कीकै नेतृत्वमा सर्वपक्षीय सर्वदलीय बनाउन सकिन्छ।
तर अहिलेको मन्त्रीहरूले काम गरेन भनेर धेरै जनगुनासो छ। फेरि
हैन, मन्त्रीहरू त थपघट गर्न सकिन्छ हैन, सके त्यो किन 4 दिनमा मान्छेहरू फेरबदल गर्ने, नेपालीकै छोराहरू हुन् छोरीहरू हुन् है। तर सुशीला कार्की पनि देशको प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो है, उहाँको नेतृत्वमा नै यो विस्तार गरेर, चुनावी सरकार विस्तार गरेर अरू पार्टीहरूको पनि चित्तबुद्धो प्रतिनिधित्व गराएर चुनावमा अगाडि जाँदा हुन्छ। सरकार पटक पटक यो एउटा व्यक्तिको प्रधानमन्त्री हुने चाहिँ नि इच्छा आकाङ्क्षा पुरा गर्न चाहिँ यो देशलाई यस्तो गुमराहमा राख्ने, अस्थिरतातर्फ लैजाने, यो राम्रो कुरा भएन। हेर्नु, को कसको मनमा के के पाकिरहेछ मलाई थाहा छैन, तर पनि कसलाई प्रधानमन्त्री बन्ने रहर छ अनि पटक पटक चेन्ज गर्ने, यो सरकार चेन्ज गर्नतिर गयो भने त संविधानमै पनि ठुलो, यो त इमर्जेन्सीको अवस्थामा बनाएको इमर्जेन्सी लाइट भने जस्तो हो होइन। तर पटक पटक त्यस्तो गर्यो भने त ठुलो प्रश्न उठ्छ नि।
गणतन्त्र नेपालका छ नि, अब राष्ट्रपतिको कुरा गर्ने हो भने आजको दिनमा राष्ट्रपति रामचन्द्र पौडेलको भूमिकाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ आजको दिनमा?
यसमा राष्ट्रपतिको कुरा आयो कि राष्ट्रपतिले पनि तपाईँले होइन सबै कुरामा सन्तुष्ट हुने नहुने बेग्लै कुरा हो होइन, तर पनि अहिलेको अवस्थामा निर्वाचन गराउन सम्माननीय राष्ट्रपतिज्यूले भूमिका खेल्नुपर्छ। उहाँले पनि पार्टीहरूलाई बोलाएर कुराकानी गरेर नेतृत्व लिनुपर्छ भन्ने लाग्छ मलाई
रामचन्द्र पौडेलले भूमिका जसरी खेल्नु पर्छ त्यसरी खेल्न सक्नु भएन,
त। सर्वपक्ष त्यही त अहिले पनि उहाँले दलहरूले दललाई
दलहरूलाई कन्भिन्स गर्न सक्नु भएको छैन, दललाई दबाब दिन सक्नु भएको छैन, अथवा सर्वदलीय बैठक राखेर राष्ट्रपतिले पहल गर्नु भएन।
एकदम सर्वदलीय उहाँले बैठक बोलाउनुपर्छ। मेरो चाहिँ सुझाव यही ठाउँबाट पनि म दिन्छु होइन। सम्माननीय राष्ट्रपतिज्यूले, म दोहोऱ्याएर भन्छु होइन, दलहरू सबैलाई बोलाएर अथवा सर्वदलीय भन्यो भने अरू पनि प्रतिनिधिहरूलाई बोलाएर बैठक गराएर सरकारलाई पनि सहयोग हुन्छ त्यसले निर्वाचनको वातावरण बनाउनको लागि। र बरु निर्वाचनमा 1 महिना 2 महिना होइन, अब फागुनको सट्टा वैशाख पनि हुन सक्ला, तर चुनाव चाहिँ गराउनुपर्छ ऋषिजी, हाम्रो देशलाई चाहिँ नि शान्तिपूर्ण लयमा ल्याउनको लागि
होइन, चुनावको विकल्प छैन, चुनावको लागि वातावरण बनाउनै पर्छ।
बनाउनुपर्छ।
तर गणतन्त्र नेपालको छ नि, प्रथम राष्ट्रपति तपाईँ, पहिलो महिला राष्ट्रपति रामवरण यादव, विद्यादेवी भण्डारी र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल बसेर तपाईँले किन दबाब दिनुहुन्न? तपाईँहरू किन मौन बस्नुहुन्छ त? दलहरूलाई बोलाउनुहोस् तपाईँहरूले पनि, दलका नेताहरूलाई बोलाउनु, तपाईँले शेरबहादुर देउवालाई बोलाउनुहोस्, केपी शर्मा ओलीलाई बोलाउनुहोस्, तपाईँको पनि अधिकार छ नि, प्रचण्डलाई बोलाउनुहोस्।
होइन होइन, म एकदम तपाईँले सही कुरा भन्नुभयो, म बोलाउन सक्छु होइन, तर म के चाहन्छु भने रामचन्द्र पौडेलले बहालवाला राष्ट्रपतिले यो काम गर्नुहोस्, उहाँले दलका नेताहरूलाई बोलाउनुहोस्, हामीलाई पनि बोलाउनुहोस् र उहाँले वातावरण बनाउनुहोस्। उहाँले त्यसरी दलको बैठकहरू बोलाउनु भने हामी गएर उहाँलाई हामी सपोर्ट गर्न, मोरल एकदम सपोर्ट गर्न हामी सक्छौँ।
अब जेनजीहरूको जनविद्रोहपछि अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीको शीर्ष नेताहरू एक ठाउँमा बसेका छैनन्।
होइन बहालवाला, ए सुन्नुहोस् एउटा कुरा म तपाईँलाई थपिदिन्छु, राष्ट्रपतिको
शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीलाई न प्रधानमन्त्रीले बोलाउन सक्नुभयो न राष्ट्रपतिले बोलाउन सक्नुभयो, एकै ठाउँ राख्न सक्नु भएन।
यहाँ सुन्नुहोस्, त्यो तपाईँले राष्ट्रपतिको कुरा गरेको हुनाले म यहीँबाट म राष्ट्रपतिज्यूलाई म के भन्न चाहन्छु भने अब प्रधानमन्त्रीले बरु पूर्व राष्ट्रपतिहरूलाई बोलाउनु भयो परामर्श गर्नको लागि, डाक्टर रामवरण यादवलाई बोलाउनु भयो, उहाँ पनि देश सङ्कटमा छ भन्ने ठानेर उहाँ जानुभयो, भेट्नुभयो, सल्लाह सुझाव दिनुभयो होला भन्ने लाग्छ। मलाई पनि बोलाउनु भएको थियो, म चाहिँ जान सकिनँ त्यतिखेर। तर पछि मैले सिंहदरबार जलेको सिंहदरबार हेर्न जाँदाखेरि ती शिष्टाचार भेट गरेको हो। त रामचन्द्र पौडेलले पनि उहाँले त 6-6 दिन 7-7 दिनमा उहाँले यो वातावरण बनाउनको लागि काम गर्न सक्नुहुन्छ। उहाँले बोलाउनुपर्छ, पूर्व राष्ट्रपतिहरूलाई नि उहाँले चाहनु भने बोलाउन सक्नुहुन्छ। त्यो नभए पनि उहाँले चाहिँ दलका नेताहरूलाई बोलाएर सर्वपक्षीय नै मिटिङ गरेर माहौल बनाउन सक्नुहुन्छ।
माहौल बनाउनु पर्छ। तर सर्वदलीय बैठकमा पनि शीर्ष नेताहरू गएनन् क्या। जस्तो प्रधानमन्त्रीले बोलाउँदाखेरि पनि केपी शर्मा ओली नजाने, शेरबहादुर देउवा र प्रचण्ड पनि नजाने, राष्ट्रपतिले बोलाउँदा पनि नगएको क्या, गएको छैन अहिलेसम्म
रामचन्द्र पौडेलले बोलाउनु भयो भने जानु होला,
अहिलेसम्म गएन। राष्ट्रपतिले बोलाउँदाखेरि पनि गएन, एकपटक उहाँले बोलाउनु भएको थियो, तर त्यहाँ दोस्रो तहको नेता गए।
त्यो होइन, बोलाएकै छैन पहिलो नेताहरूलाई। मेरो विचारमा शेरबहादुर देउवालाई नि रामचन्द्र पौडेलले बोलाउनु भएको छैन, केपी शर्मा ओलीलाई नि बोलाउनु भएको छैन। मेरो बोलाएको मलाई जानकारी छैन।
राष्ट्रपतिले पहल गर्यो भने समस्याको समाधान हुन्छ।
राष्ट्रपतिज्यूले पहल गर्नुभयो भने दलका नेताहरूलाई बोलाएर राष्ट्रपति भवनमै बोलाएर प्रयास गर्न सक्नुहुन्छ। एउटा पहिलो प्रयासमा बहालवाला नेता हो, देशको नेता हो। अर्को भनेको चाहिँ यी अघि भनिएका जुन दलहरू छन् यी दलहरूले पनि पहल गर्न सक्छन्।
हाम्रो देशमा व्यवस्था सङ्कटमा छ कि छैन, अहिले संविधान सङ्कटमा छ कि छैन, र नेपाली सेनाको भूमिका कस्तो देख्नुहुन्छ? किनभने तपाईँ पहिलो महिला रक्षा मन्त्री हो यो देशको। सेनाले साँच्चीकै कु गर्ने सम्भावना छ कि छैन? अझै पनि देशमा सन्तास त छ।
नेपाली सेनाको भूमिका एकदम राम्रो छ होइन। नेपाली सेना भनेको नेपाल राष्ट्र निर्माणको अभियन्ता पनि हुन्। मलाई खुसी लाग्छ। र नेपाली सेनाले त्यस्तो गलत काम गर्दैन, उसलाई भू राजनीति राम्रै थाहा छ र नेपाल राष्ट्रको स्वाभिमान, स्वाधीनता, सार्वभौमिकताको लागि गर्ने काम उसले गर्छ,
नेपाली सेनाले कहिले पनि कु गर्दैन, प्रजातान्त्रिक मूल्य र मान्यतामा सेना अडिग छ
गर्दैन। एकदमै। जनताको मनोभावना अनुसार नेपाली सेनाले काम गर्छ।
तर अहिलेको प्रधान सेनापति अशोकराज सिग्देलसँग तपाईँको राम्रो सम्बन्ध छ भनेर बाहिर मान्छे भन्छन्, तपाईँहरूको बिचमा कुराकानी भएको छ?
होइन, मेरो सबैसँग राम्रै छ,
सबैसँग राम्रो छ, मदन भण्डारी फाउन्डेसनप्रति केपी शर्मा ओलीको कटाक्ष छ, त्यहाँ बसेर राजनीति नगरे हुन्छ।
सबैसँग राम्रो छ। अब मदन भण्डारी फाउन्डेसनको निर्माता मध्ये पर्नुहुन्छ केपी शर्मा ओली होइन। अब उहाँलाई के कुरामा मन परेन र कुन बेला के भन्नुभयो त्यो एउटा विषय, कुनै बेला भनेको कुरालाई लिएर यत्रो ठुलो राष्ट्रिय एजेन्डा बनाउनु पर्छ जस्तो मलाई लाग्दैन।
अनि यो फाउन्डेसनमा बसेर केपी शर्मा ओलीको एन्ट्रीमा तपाईँले काम गरिरहनु भएको छ अरे क्या?
त्यो गलत कुरा हो। मैले राष्ट्रको र जनताको लागि र विचार जगतको लाई एउटा थिङ्क ट्याङ्कको रूपमा मदन भण्डारी फाउन्डेसनले काम गर्छ। ऋषिजी, तपाईँ पनि मदन भण्डारीको अब समर्थक हुनुहुन्छ, उहाँप्रति तपाईँको नि श्रद्धा छ, तपाईँ पनि निर्माता, भावनात्मक हिसाबले तपाईँ पनि निर्माता हो।
आजको दिनमा छ नि अब देशको निकास भनेको निर्वाचन तपाईँले भनिरहनु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब नयाँ दलहरू आइरहेछन्, वैकल्पिक शक्तिको बारेमा देशमा चर्चा सुरु भएको छ। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कति सम्भव छ कुलमान घिसिङ उहाँहरूले बनाएका दलहरूले देशलाई निकास दिन्छ कि नयाँ शक्ति चाहियो, नयाँ दल चाहियो देशमा?
अब नयाँ दलहरू त खोलिरहन्छन्, ढोका बन्द गर्नु हुँदैन। हाम्रो पार्टीको नेकपा एमालेको दर्शनै पनि जनताको बहुदलीय जनवाद। त्यसो हुँदाखेरि हामी बहुदलीयताप्रति विश्वास गर्छौँ र सबैलाई यो जनताको कसीमा जाँचिन दिनुपर्छ। अहिले त नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली काङ्ग्रेसको दाँजोमा अरू पार्टी छन् जस्तो मलाई लाग्दैन। तर जुन पार्टी हुन्, हिजो बनेका हुन् अथवा बन्दै गरेका हुन्, उनीहरूलाई पनि पटक पटक जनताको बिचमा जाने वातावरण बनाउनुपर्छ।
आज एउटा घटना मलाई याद आयो।
म पत्रकारिता गर्थेँ त्यतिखेर मदन भण्डारीको दासढुङ्गा दुर्घटनामा जसरी रहस्यमय रूपमा निधन भयो नि, तपाईँ रक्षा मन्त्री बन्नुभयो, तपाईँ गणतन्त्र नेपालको 2 पटक राष्ट्रपति बन्नुभयो, केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बन्नुभयो, माधव कुमार नेपाल 1 पटक प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल 1 पटक प्रधानमन्त्री बन्नुभयो, तर तपाईँहरूले मदन भण्डारीको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सक्नु भएन क्या। त्यो पीडा क्या अझै पनि मेरो मनमा चाहिँ साँच्चीकै किन एमाले हत्यारा लुकाउन खोज्यो, कारण के हो, तपाईँलाई के लाग्छ?
एउटा त यो गलत कुरा हो, एमाले हत्यारा पत्ता लगाएन र लुकाउन खोज्यो भन्ने कुरा चाहिँ यो गलत हो। यो भाष्य नै तपाईँ यस्तो कुरा नबोल्नुहोस् भन्ने मेरो आग्रह हो। अब कतिपय घटनाहरू चाहिँ भएर पनि, अब जस्तो दरबार हत्याकाण्ड अहिले पनि प्रश्नमै छ हैन, राजा राजपरिवार सबै त्यहाँ सत्यानाश भयो। दासढुङ्गा घटना मदन भण्डारी र जीवराज आश्रितको निधन भयो, त्यो पनि प्रश्न नै छ। म पनि प्रतीक्षामा छु कि यो घटनाको सत्य तथ्य,
यो रहस्यमय दुर्घटना हो कि हत्या हो, ठ्याक्कै भनिदिनुहोस् न आज नेपाली जनतालाई। 3 करोड नेपाली जनता तपाईँको मुखबाट यो कुरा सुन्न चाहन्छ।
यो षड्यन्त्रपूर्ण हत्या नै हो,
षड्यन्त्रमूलक हत्या नै हो मदन भण्डारीको?
षड्यन्त्रमूलक हत्या नै हो भन्ने मलाई लाग्छ। तर म नि त्यो प्रतीक्षामा छु, मैले तपाईँलाई भने। र अब वास्तवमा अब यो घटना भएको नि अब 32 वर्ष भइसक्यो, आजसम्म पत्ता लागेको छैन। विभिन्न अनुमानहरू गरिएका छन्, विभिन्नले विभिन्न ढङ्गले चाहिँ कुराहरू ल्याएका छन्। अब यो एकदमै पत्ता लगाउन चाहिँ निकै ठुलो
होइन, पत्ता चाहिँ लगाउनुपर्छ है, किनभने तपाईँहरू सरकारमा जाँदा पत्ता लगाउन सक्नु भएन, तपाईँलाई अवसरै अवसर थियो, मदन भण्डारीको हत्यारालाई पत्ता लगाउनु पर्थ्यो।
होइन, यो जनप्रतिनिधिहरूको मात्रै अध्ययनले पत्ता लाग्छ भन्ने त मलाई लाग्दैन।
राज्य संयन्त्रले चाह्यो भने असम्भव कुरा के छ र विद्यादेवी भण्डारीज्यू?
सरकार राज्य संयन्त्रले चाह्यो भने हो। मैले पहिले पनि एकचोटि यो कुरा भनेको थिएँ र म आज पनि तपाईँलाई भन्छु, वास्तवमा राज्य संयन्त्रले साथ दिनुपर्छ।
अहिलेसम्म राज्य संयन्त्रले तपाईँहरूलाई साथ दिएन, तपाईँहरू राष्ट्रपति बन्दा पनि प्रधानमन्त्री बन्दाखेरि तपाईँहरूले सक्नु भएन।
दिएन भनेर त म आरोप त कसैलाई पनि लगाउँदिनँ, तर 50 सालदेखि अहिलेसम्म राज्य संयन्त्र यो पत्ता लगाएर ल्याउनलाई कति लागि पर्यो।
यसमा भू राजनीतिको प्रभाव कतिको देख्नुहुन्छ?
अहिले कुनै पक्षतिर त्यसरी ध्यान दिनुभन्दा हाम्रो देशमा घटेको घटना हो, पत्ता लाग्नुपर्छ भन्ने म आशा गर्छु।
होइन, छिटै पत्ता लगाउनुपर्छ, फेरि पनि यो अनुसन्धान जारी राख्नुपर्छ।
एकदम अनुसन्धान
मदन भण्डारीको रहस्यमय हत्या भएको छ नि होइन, षड्यन्त्रमूलक रूपमा, त्यसको कारक, आधार र दोषीलाई चाहिँ एकदम पत्ता लगाएर कारवाही गर्नुपर्छ।
भयो,
कारण पनि पत्ता लगाउनु पर्यो, आधार पनि पत्ता लगाउनु पर्यो, दोषीलाई पनि कारवाही हुनु पर्यो,
कानुनको दायरामा
कानुनी दायरामा ल्याउनुपर्छ।
ल्याउनुपर्छ।
दरबार हत्याकाण्ड पछिको एउटा रहस्यमय हत्याकाण्ड यो पनि हो हाम्रो देशमा, मदन भण्डारी हत्याकाण्ड पनि हो।
पहिले 50 सालको घटना भयो, पछि दरबार हत्याकाण्ड भयो, एकले अर्कोलाई अब यो भयो ऊ भयो भन्ने अनुमानका कुराहरू भइरहेका छन्, नयाँ नयाँ कथाहरू बुनिरहेका छन्। तर राज्य संयन्त्रले चाहिँ सक्छ भन्ने मेरो चाहिँ अलि अगाडिदेखिको विश्वास हो।
तपाईँको आत्मबल त दह्रो छ, यो देशको एकपटक फेरि नेतृत्व गर्छु, प्रधानमन्त्री बन्छु भन्ने चाहना छ?
म वैचारिक, राजनीतिक र राष्ट्रिय एजेन्डामा नेतृत्व गर्छु। पद ओहदा भनेको त समय परिस्थितिको कुरा हो।
राजनीतिमा तपाईँ सक्रिय चाहिँ भइरहने, अब
अवश्य
ब्याक चाहिँ नहुने, जस्तो सुकै परिस्थितिमा नै सामना गर्ने। पूर्व राजा ज्ञानेन्द्र शाहसँग संवादहरू, कुराकानीहरू कतिको हुन्छ?
छैन, भेटघाट छैन।
तर तपाईँको त कुराकानी भइरहेको छ भनेर मान्छेहरू भन्छन् बाहिर, त्यो चर्चा छ।
त्यही त नयाँ नयाँ भाष्यहरू, सुशीला कार्कीसँगको भाष्य, अब राजा ज्ञानेन्द्रसँगको भाष्य।
नेपालमा राज संस्था फर्कन सक्ने सम्भावना के देख्नुहुन्छ?
अब राजनीतिमा अब कुनै कुरा सम्भावनै छैन त भन्न सकिँदैन।
समय परिस्थितिको खेल हो।
राज संस्था पनि फर्कन सक्छ हाम्रो देशमा त परिस्थिति अनुसार।
होइन, यस्तै देश तरल अवस्थामा रहिरह्यो भने फर्किन सक्दैन भन्न सकिँदैन।
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्छ तेस्रो पटक।
अब राज संस्था पुनर्स्थापना भएको खण्डमा अवश्य पनि
राज संस्था पुनर्स्थापना भयो भने पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्नुहुन्छ।
बन्न सक्नुहुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा तपाईँको टिप्पणी के छ?
मेरो केही छैन,
कस्तो व्यक्ति हो उहाँ?
मैले नजिकबाट अध्ययनै गरेको छैन।
तपाईँले त भेट्नु भएको छ, मलाई थाहा छ, तपाईँको छोरीको बिहामा आएको होइन भने,
एउटा मैले एउटा राजाको रूपमा मैले चिनेको हो, होइन, अब व्यक्तिको रूपमा मैले चिनेको छैन।
तर तपाईँले पहिलोपटक पूर्व राष्ट्र अध्यक्षको नाताले तपाईँको छोरीको बिहामा बोलाउनु भयो नि त शीतल निवासमा।
अब उहाँ नेपालको राजा हो, राजपरिवारको सदस्य हो, वरिष्ठ सदस्य हो र नेपाल एकीकरणको जुन नेतृत्व राष्ट्र निर्माता भनेर पनि हामी पृथ्वीनारायण शाहलाई सम्मान गर्छौँ, उहाँको सन्तति हो। त्यो हिसाबले मेरो उहाँप्रति सम्मान छ र उहाँले राजगद्दी जसरी त्याग गर्नुभयो त्योप्रति पनि मेरो सम्मान छ। उहाँले आफै होइन जनताको नासो जनतालाई भनेर उहाँ चाहिँ आफै गाडी ड्राइभ गरेर श्रीमती लिएर राजगद्दी त्यागेर हिँडेको व्यक्ति हो। त्यसैले उहाँप्रति, उहाँलाई देशप्रति माया छ भन्ने मलाई विश्वास छ,
पूर्व राजा ज्ञानेन्द्र शाहलाई देशप्रति माया छ, मैले देश नछोडिकन बस्नुभयो नि त, त्यसैले राज संस्था फर्क्यो भने फेरि पनि राजा बन्न सक्ने आधार तपाईँले बताउनु भएको छ।
माया छ। मैले बताएँ भन्दा पनि राजनीतिमा असम्भव भन्ने कुरा छैन भन्ने छ।
असम्भव भन्ने कुरा छैन।
देश अस्थिर भइरह्यो, पार्टीहरूले कमान्ड गर्न सकेनन् भने त कमान्ड त कसै न कसैले त गर्नु पर्यो र नेपालको विभिन्न शक्ति केन्द्रमध्ये एउटा शक्ति केन्द्र चाहिँ पूर्व राज संस्था पनि त हो नि त।
केपी शर्मा ओली र प्रचण्डको नाम लिनु पर्यो भने तपाईँलाई मनपर्ने नेता को?
दुइटै बराबर।
होइन, तर पनि तपाईँको चोइस केपी शर्मा ओली कि प्रचण्ड?
यो होइन, अहिले चोइस नगरौँ,
रामवरण यादव र रामचन्द्र पौडेल मध्ये एकजनाको नाम लिनु पर्यो भने को मनपर्छ?
दुइटै बराबर, त्यसमा पनि चोइस नगरौँ।
त्यसो भने चोइस नगर्ने। रामवरण यादवसँग तपाईँको सम्बन्ध गाँसिएको छ त, जोडिएको छ त, मलाई थाहा छ नि त्यो कुरा त।
अवश्य
रामचन्द्र पौडेल कि रामवरण यादव?
बराबर बराबर।
बराबर। शेरबहादुर देउवा तपाईँलाई कतिको मनपर्छ? उहाँको राम्रो पक्ष के छ?
शेरबहादुर देउवा पनि समकालीन नेताको रूपमा मैले बराबरै मान्छु सबै। मेरो लागि डाक्टर रामवरण यादव, सम्माननीय राष्ट्रपति, बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सबै मभन्दा सिनियर हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। तर उहाँहरूको कार्यकालमा उहाँहरू राजनीतिमा रहँदाखेरि गरेका कुराहरू त बेग्लै प्रसङ्गहरू हुन्। केही राम्रा कुरा छन्, केही आलोचनाका पक्षहरू पनि छन्।
तर देश त बिगारे नि त नेताहरूले, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
तर म आलोचनाको कुरा
हाम्रो देशको नेताहरूले तपाईँले जस जसको नाम लिनुभयो, प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीले देश बिगार्यो भनेर एउटा भाष्य त समाजमा खडा भएको छ। उहाँले देश बनाउन सक्नु भएन, भ्रष्टाचार गर्नुभयो, कुशासन दिनुभयो,
अब त्यो जति बाहिर अहिले जस्तो भाष्य छ त्यस्तो पनि होइन, तर जसरी उहाँहरूले नेतृत्व अगाडि बढाउनु पर्थ्यो त्यो त नसकेको भन्ने कुरा त प्रमाणितै। पछिल्लो घटना 23 र 24 को घटनाले त आखिरी ठुला दुई दलको नेतृत्वमा सरकार थियो, हामीले केही थाहा पाएनौँ त्यत्रो घटना हुँदाखेरि। त्यो दुर्भाग्यको दिन भयो हाम्रो लागि। तर म सार्वजनिक आलोचना उहाँहरूको गर्न चाहन्न।
तर देश बनेन। त्यो कुरा तपाईँ पनि चिन्तित हुनुहुन्छ नि त, तपाईँको पनि त गुनासोहरू असन्तुष्टि छ, देश बनेन, जसरी बन्नु पर्यो तीव्र गतिमा विकास हुनुपर्थ्यो।
देश बनेन,
तपाईँ त विश्व घुमेको एउटा नेत्री हो, यो देशको पूर्व राष्ट्रपति हो।
सकेन, त्यो त हामी सबैले मानेको कुरा छ। तर मैले भने नि उहाँहरू आदरणीय हुनुहुन्छ, म सार्वजनिक आलोचना गर्न चाहन्छु।
नेताहरूले देश बनाउन नसकेको चाहिँ हो नि, होइन? त्यो कुरा त स्वीकार हुन्छ नि तपाईँ।
जुन अवसर हामीलाई जनताले दिएका थिए, नेपाली जनताले जुन अवसर दिएका थिए, त्यो आधारमा जसरी हामी उकालो चढ्नु पर्थ्यो, बेला बेलामा यो उतार चढावहरू भइरहेछ।
केपी शर्मा ओलीसँगै रिलेटिभ छ, उहाँले दुई पटक संसद विघटन गर्दाखेरि तपाईँले साथ दिनुभयो, आज पछुतो लाग्दैन? त्यतिखेर आफूले गल्ती गरेको जस्तो महसुस हुँदैन?
पछुतो लाग्दैन। अब त्यतिखेरको आवश्यकता हो। अब क्याबिनेटले होइन, मन्त्री परिषदले निर्णय गरेर ल्यायो, मैले गरेँ। म चाहिँ ताजा जनादेशको पक्षमा हो। जसरी म अहिले ताजा जनादेशको पक्षमा छु, त्यतिखेर पनि मैले दलका नेताहरूलाई भनेको थिएँ ताजा जनादेशमा जानुहोस्। पहिलोचोटि विघटन गर्दा नेपाली काङ्ग्रेसलाई धेरै देशले अवसर, राजनीतिक अवसर दिन सक्थ्यो, तर पुनर्स्थापना भयो। र दोस्रोचोटिको विघटनमा पनि नेपाली काङ्ग्रेसलाई अवसर त भयो, तर जति राम्रो गर्न सक्नुपर्थ्यो त्यो अवसर भएन। चुनावबाट आउन सकेको भए राम्रो हुन्थ्यो, अर्को छुट्टै नजिर एउटा देशमा स्थापित हुन्थ्यो। त्यसैले म चाहिँ त्यस्तो परिस्थिति सिर्जना भयो भने 6 महिनामा संसद विघटन गरेर चुनावमा जानु पर्यो भने पनि जनताले आफ्नो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो अधिकार प्रयोग गर्न पाउँछन् क्या। त्यसैले म चाहिँ ताजा जनादेशको पक्षमा छु।
त्यतिखेर गरेको कुरा सही थियो,
मैले जे गरेँ त्यतिखेरको तत्कालीन परिस्थितिमा आवश्यकताको निर्णय हो।
Thank you so much Vidyadevi भण्डारीज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपटक देशको नेतृत्व गर्न तयार हुनुहोस्।
धन्यवाद ऋषिजी।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न zoom, साथमा हिरो zoom।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Classic tech, छोयो कि चल्यो।